यस कार्यक्रमका अध्यक्षज्यू र म्यापका अध्यक्षज्यू र यस कार्यक्रमका विशेष अतिथिज्यू अथवा प्रमुख अतिथिज्यू र अतिथि गणमा आसन्न अन्य व्यक्तिहरूलाई म सुन्दरढोका साथी सेवाको तर्फबाट नमस्कार अभिवादन गर्न चाहँदछु। एमएएफले जुन चाहिँ उद्देश्य लिएर अगाडि बढिरहेको छ पैरवीको लागि, अल्पसङ्ख्यक व्यक्तिहरूको लागि, पिछडिएको वर्गको लागि, र हामीले देखिरहेका छौँ उहाँहरूले पत्रकारिताको बिचमा कसरी कुरा गरिरहनु भएको छ र त्यसलाई प्रचारहरू गरिरहनु भएको छ, त्यसको मुद्दाहरूलाई उठाइरहनु भएको छ। म आफै पनि अपाङ्गता भएको व्यक्तिहरूको माझमा काम गर्ने एउटा संस्था भएको कारणले गर्दाखेरि बेला बेलामा उहाँहरूले अपाङ्गता भएको व्यक्तिहरूको आवाजलाई प्राथमिकताको साथ उठाइरहनु भएको लागि म एमएएफलाई धन्यवाद दिन चाहँदछु। अझै पिछडिएका वर्गहरू धेरै छन्, अपाङ्गता भएको व्यक्तिहरू, खास गरी अपाङ्गता भएको महिलाहरू झन् उहाँहरू डबल स्टिगमाटाइजमा हुनुहुन्छ। उहाँहरूको आवाजलाई अझै बुलन्द गर्नुपर्ने, धार्मिकमा, राजनीतिक क्षेत्रमा, तपाईँको हरेक क्षेत्रमा अपाङ्गता भएको व्यक्तिहरूको हक अधिकारका नीति नियमहरू त थुप्रो छ, तर लागू गर्ने कुरामा चाहिँ हामी कमजोर छौँ। अझै यसलाई कसरी हामीले प्रपरली इम्प्लिमेन्टेसन गर्छौँ, राजनीतिक हिसाबमा होला, धार्मिक हिसाबले होला, ठाउँहरूमा होला, हाम्रो भौतिक संरचनाहरूमा होला, र त्योभन्दा ठुलो हाम्रो सोचाइमा होला। र यो सोचाइलाई कसरी अपाङ्गता मैत्रीपूर्ण गर्न सकिन्छ, यसमा पत्रकारिताको ठुलो भूमिका हुन्छ, एडभोकेसीको ठुलो भूमिका हुन्छ, र यो भूमिका एमएएफले खेल्नुहुन्छ भन्ने आशा पनि गरेको छु र शुभकामना पनि दिन चाहँदछु। आजको कार्यक्रम तपाईँहरूको सफल रहेको होस्। धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथि, अतिथिगण र यस माफ नेपालको दोस्रो साधारण सभामा उपस्थित सम्पूर्ण मिडियाकर्मी र एडभोकेट क्षेत्रमा कार्यरत सम्पूर्ण साथीहरूमा म यहाँहरू समक्ष हार्दिक अभिवादन गर्न चाहन्छु। हामी हाम्रो समाजको बदलो चरित्र कहाँ गयो त भन्नुहुन्छ भने हामी राम्रो काम गर्ने मान्छेलाई निरुत्साहित गरेर आफू सही हुन खोज्छौँ। आज वर्गको चरित्रले त्यो खालको प्रतिबिम्बका चाहिँ केही बासिताहरू देखाइरहेको छ। तपाईँहरू एडभोकेसी क्षेत्रमा कार्यरत सम्पूर्ण मित्रहरू, तपाईँहरूमा एक खालको उत्साह, एक खालको जाँगर आउन जरुरी छ। हाम्रो विदुर अधिकारी सर जसले केही न केही सृजनात्मक काम समाजमा गर्न खोज्नुहुन्छ सधैँ, मैले उहाँलाई चिनेबाट उहाँले केही न केही नयाँ काम गर्न खोज्नुहुन्छ। पक्कै पनि उहाँहरू जस्तो मान्छेहरूलाई हामी अधिकारको क्षेत्रमा काम गर्ने मान्छेहरूले संरक्षण गर्नुपर्छ। तपाईँहरू जसरी मानव अधिकारको क्षेत्र, सुशासनको क्षेत्र र सामाजिक न्यायको क्षेत्रलाई एउटा फिल्ड बनाएर काम गर्दै हुनुहुन्छ, पक्कै पनि यसले समाजलाई एउटा सकारात्मक दिशातिर लैजाने विषयमा एउटा कोसेढुङ्गाको रूपमा साबित हुनेछ। माप नेपाल आजभन्दा 2 वर्ष अगाडि तपाईँहरू केही साथीहरू चाहिँ अधिकारको क्षेत्रमा काम गर्ने, मिडियाको क्षेत्रमा काम गर्ने साथीहरूले जसरी यसको सुरुवात गर्नुभएको छ, जसरी यसका ध्येय उद्देश्यहरू र यसको परिकल्पनालाई कहीँ न कतै तपाईँको चाहिँ समाजमा स्थापित गराउनको लागि, समाजमा यसका चाहिँ रहेका चुनौतीहरूलाई सामूहिक ढङ्गले यसको प्रतिवाद गर्नुपर्छ भन्ने उद्देश्य बोकेर तपाईँहरू लाग्नुभएको छ। मैले फेरि पनि यहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। म आफै पनि मानवाधिकारको क्षेत्रमा झन्डा झन्डै 2 दशक बिताएँ। मानवाधिकार भन्ने कुरा यति भास्ट छ कि यसको परिभाषा यही हो भन्ने कुरा गर्न सकिएको छैन। यहाँ हामी कहाँ सङ्घीय सांसदजीहरू पनि हुनुहुन्छ। आज समाजमा थुप्रै खालका विकृतिहरू, थुप्रै खालका तपाईँको चाहिँ समस्याहरू, मान्छे हत्या नभएको दिन छैन, चेलीबेटीहरू बलात्कार नभएको दिन छैन, मान्छे अपहरण नभएको दिन छैन।
साँच्चै भन्ने हो भनेदेखि हामी अधिकारको क्षेत्रमा काम गर्ने मान्छेहरूको लागि योभन्दा पीडादायी अवस्था कहिले हुन सक्छ? हामीले चाहेको व्यवस्था यही हो त? हामीले चाहेको समाजवाद यही हो? हामीले चाहेको सुशासन यही हो? राज्यले आफ्नो सार्वजनिक सबलीकरणका विषयहरू सही ढङ्गले प्रत्याभूत गर्न सकेको छ त? आज हामीले यहाँनिर विषय उठाउनु पर्नेछ। आज हाम्रो दायित्व सरकारलाई कहीँ न कतै हामीले घचघच्याउनु छ, त्यसका अवयवहरूलाई कहीँ न कतै सुशासनका विषयहरू, मानवाधिकारका विषयहरू, सामाजिक न्यायका विषयहरू र राज्यले कहीँ न कतै तपाईँको चाहिँ प्रत्याभूत गरेका चाहिँ अधिकारका सवालहरूलाई हामीले सशक्त ढङ्गले एडभोकेट गर्न सकेनौँ भने, एडभोकेसी गर्न सकेनौँ भने, आवाजहरू उठाउन सकेनौँ भने अबको पिँढीले हामीलाई पक्कै पनि धिक्कार्नेवाला छ। तपाईँहरूले मानवाधिकारलाई बुझ्नु भएन, तपाईँहरूले कानुनलाई बुझ्नु भएन र तपाईँहरूले त सुशासन भनेको के हो भन्ने कुरा बुझ्न सक्नु भएन भने हाम्रा दिन त गए, हाम्रो आउने भावी पिँढीले हामीलाई धिक्कार्नेछ। मैले मेरी छोरीलाई कसरी मानवाधिकार यो हो र यसको प्रत्याभूत तिमी चाहिँ राति 12 बजे पनि तिमी चाहिँ सडकमा निर्बाध घुम्न सक्छौ भन्ने व्यवस्थाको हामी कहिले तपाईँको चाहिँ विकल्प दिन सक्छौँ? मैले मेरी छोरी कामबाट फर्किन्छ कि फर्किन्न भन्ने कुराको चिन्ता गर्नु छ, मेरी छोरी स्कुलबाट फर्किन्छ कि फर्किन्न भन्ने चिन्ता छ। आज 1.5 वर्षको बच्चादेखि लिएर 70 वर्षसम्मको वृद्धहरूलाई बलात्कार भएको छ। यो विषयलाई हामीले कहिले उठान गर्न सक्छौँ? तपाईँहरूको दायित्व त्यहाँनिर हो, तपाईँ हामीको दायित्व त्यहाँनिर हो, जब हामी यो विषयलाई उठान गर्न सक्छौँ। हामी मिडियाकर्मी साथीहरू छौँ, यहाँ नामै एडभोकेसी छ, मिडिया एडभोकेसी भएको कारणले हाम्रो मुख्य दायित्व के हो? हामीले हाम्रो दायित्वबाट हामी च्युत हुन खोज्यौँ, हामीले हाम्रो भूमिकाबाट हामी च्युत हुन खोजेका छौँ। तर हामी कहाँनिर चाहिँ सचेत छौँ त भन्नुहुन्छ भने हामीले अधिकार चाहिँ फेरि मागेका मागेको छ। ड्युटी र राइटको विषयमा हामीले बुझ्न जरुरी छ, अधिकार र कर्तव्यको विषय हामीले बुझ्न जरुरी छ। म एउटा समाजको अभिन्न अङ्ग हुँ, म एउटा खगेन्द्र ओली मात्रै होइन, म यो समाजको एउटा अभिन्न अङ्ग हुँ। समाजमा अमन चाहिँ कायम गर्न, समाजमा तपाईँको शान्ति कायम गर्न, समाजमा मानव अधिकारका चाहिँ मूल्य मान्यताहरूलाई स्थापित गर्न मेरो अहम भूमिका हुनेवाला छ। यो आफ्नो ड्युटीलाई हामीले भुल्यौँ भने त्यहाँ ठुलो मिस्टेक छ। आज हामी यहीँनिर चुकेका छौँ। हामीले सबैले आफ्नो कर्तव्यलाई भुलेका छौँ, हामीले सबैले आफ्नो ड्युटीलाई भुलेका छौँ कि मेरो दायित्व छैन। त्यसकारण यहाँ उपस्थित मिडियाकर्मी साथीहरू, ड्यासमा आसीन अतिथिज्यूहरू, हाम्रा आफ्ना दायित्वहरू छन्, ती दायित्वहरूलाई स्थापित गर्न हाम्रो मुख्य जिम्मेवारी हुन्छ भन्ने कुरा मैले भन्न चाहन्छु। तपाईँहरू एकजना जडिया, एकजना मान्छेले जाँड खान छोड्यो भने त्यसको समाजमा शान्तिको लागि ठुलो महत्त्वपूर्ण योगदान हुनेछ। मैले यहाँ आज पनि तपाईँको चाहिँ कहीँ न कतै धार्मिक रूपमा अल्पसङ्ख्यक समुदायको यहाँ वर्चस्व छ, म त्यो बुझ्छु, त्यो जरुरी छ। राम्रा मान्छेको मात्रै भेट हुन्छ, सही ट्र्याकका मान्छे मात्रै भेट हुन्छ। गाँजा खानेको मान्छेको सङ्गत तपाईँको यो भाषण गर्नेसँग हुनेवाला छैन। तपाईँहरू सही मान्छे हुनुहुन्छ यहाँ, त्यस कारणले तपाईँहरू यहाँ सही जम्मा हुनुभएको छ। तर तपाईँहरू सृजनात्मक हुनु जरुरी छ। तपाईँहरूले आफूलाई यो समाजको अभिन्न अङ्ग हुँ म भन्ने कुरालाई भुल्नु हुँदैन। यो मुख्य विषय हुन जान्छ। त्यसैले तपाईँहरूको अधिकारको लागि, धार्मिक समुदायको अधिकारको लागि, अल्पसङ्ख्यक समुदायको अधिकारको लागि तपाईँहरू बोल्न जरुरी छ। आज मुस्लिम समुदायका मान्छेहरू कोरोनाको बिना बाहिर निस्किन सक्ने अवस्था भएन। उदयपुरमा ठुलो वितण्डा मचियो, भिडियोहरू भाइरल भए, ठुलो लफडा भयो। यसको विषयमा पनि हामीले ठुलो प्रोटेक्सन गर्नुपर्ने जरुरी देखियो। यो किन त भन्नुहुन्छ भने यो वर्ग चरित्रले के गराउँछ त भन्नुहुन्छ भनेदेखि यसको निर्धारण गरिदिन्छ। आज मान्छेलाई कहाँबाट हिट गरिदिने, कहाँबाट मान्छेलाई त मिनिमाइज गरिदिने, तपाईँ राम्रो काम गर्न खोज्नुहुन्छ त्यो मान्छेलाई कहाँबाट सकाइदिने, त्यसकोबाट कहाँबाट तपाईँ छेकिदिने भन्ने कुराको तानाबाना बुनिन्छ। कसले त भन्नुहुन्छ राम्रा मान्छेले होइन, फेरि पनि यही देशकै शासकहरूले नै हो, नीति निर्माण गर्ने मान्छेहरूले हो। यहाँ डर छ, भय छ कि सबै मान्छे शान्त भए, सबै मान्छेले जाँड खान छोडे, सबै मान्छे अनुशासित भयो भनेदेखि हामीले चाहिँ हाम्रो धन्दा कसरी सञ्चालन गर्ने। यसका थुप्रै कारणहरू छन्। त्यसकारण यहाँ आदरणीय कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ माननीयज्यू, उहाँहरूलाई हाम्रो विशेष अनुरोध, समाजमा शान्ति कायम गर्ने मान्छेहरू, समाजमा अमन चैन कायम गर्ने मान्छेहरू, समाजमा मानव अधिकारको सम्मान गर्ने मान्छेहरूको ठुलो खाँचो छ। ती मान्छेहरूलाई तपाईँहरूले प्रोटेक्सन गर्न सक्नुपर्छ। सामाजिक सङ्घ संस्थाहरू यो समाजलाई कहीँ न कतै सभ्य बनाउने कुरामा, सामाजिक सङ्घ संस्थाहरू कहीँ न कतै समाजलाई सबलीकरण गराउने कुरामा महत्त्वपूर्ण हात छ। त्यसैले मैले यहाँहरूलाई फेरि पनि विशेष अनुरोध के गरेँ भनेदेखि ती समुदायको हामीले संरक्षण गरौँ जो समुदाय कहीँ न कतै अल्पसङ्ख्यक छ, जसले आफ्नो अधिकारलाई खोजेर कहीँ न कतै तपाईँको चाहिँ आफ्नो अधिकारलाई स्थापित गर्न सङ्घर्ष छ। त्यो विषयमा कहीँ न कतै हामी गम्भीर हुन जरुरी छ। र अन्तमा मैले मिडिया एडभोकेसीले आफ्नो ध्येय उद्देश्य र यसका गोललाई निरन्तर रूपमा पछ्याउनेछ र हामी समाजमा केही न केही नयाँ गर्नुपर्छ। यो दुनियाँ जुनी भनेको तपाईँको चाहिँ यो आउँछ जान्छ, यसको कुनै अर्थ छैन। अर्थ तब हुन्छ जब हामीले समाजमा केही अर्थपूर्ण काम गर्न सक्छौँ। हामीले समाजमा त तपाईँको चाहिँ केही न केही नयाँ काम गऱ्यौँ भने मात्रै हाम्रो त्यहाँ अस्तित्व कायम हुनेछ। मैले अन्तमा यो दुनियाँ फेरि पनि यो मरेका मान्छेहरूबाट चलेको छ। यो दुनियाँ कहीँ न कतै हिजो कार्ल मार्क्स तपाईँ मरेर कहाँ जानुभयो? आज कार्ल मार्क्सको थ्योरीमा ठुलो लडाइँ छ। बीपी मरेर कहाँ जानुभयो? आज बीपीको सिद्धान्तमा मान्छे लडाइँ गरेका छन्। जिसस क्राइस्ट बितेर कहाँ जानुभयो? हाम्रो दृष्टिकोणमा त्यो हो नि त। उहाँको विषयमा, उहाँको दर्शनमा मान्छेहरू आज कति मान्छे तपाईँको चाहिँ मर्न तयार छन्। बुद्ध आज तपाईँको चाहिँ बुद्ध हुने व्यक्ति थिए, उनको दर्शनमा आज विश्व हल्लिएको छ। यो दुनियाँ ती सबै मान्छे नै थिए। तिनले कहीँ न कतै तपाईँको त्यसको चाहिँ फिलोसफीले, त्यसको दर्शनले आज दुनियाँलाई हल्लाएर राखेको छ। तपाईँ यो समाजको सिङ्गल पिस हो, कोही कसैको फोटोकपी हुन सक्दैन। यो सिङ्गल पिस तपाईँले प्रत्येकले आफ्नो ठाउँबाट, प्रत्येकले आफ्नो भिजनलाई, प्रत्येकले आफ्नो दर्शनलाई कमजोर नठान्नुहोस्। तपाईँ यो समाजको एउटा अभिन्न अङ्ग हो। त्यो समाजको तपाईँ कहीँ न कतै प्रतिबिम्ब हो कि सकारात्मक दृष्टिकोणको लागि आज हामी त्यही सकारात्मक दृष्टिकोणको खोजीमा कहीँ न कतै निरन्तर हिँडिरहेका छौँ। तर एउटा विषय के हो त भन्नुहुन्छ भने फेरि पनि आज हामीले हाम्रो आजलाई बर्बाद गर्नु हुँदैन। हामीले भोलिको लागि हामी दौडिरहेका छौँ। भोलिको लागि हामीले आज राम्रो कपडा लगाएका छैनौँ। भोलिको लागि हामीले आज तपाईँको चाहिँ राम्रो खाना खाएका छैनौँ। तर त्यो नदेखिने भोलिको लागि हामी त्यति धेरै दौडिनु चाहिँ हुन्न। तर आज हामीले सही बनाउन सक्यौँ भने, आज हामीले असाध्यै बेटर बनाउन सक्यौँ भने त्यो भोलि नितान्त तपाईँको सुन्दर हुनेछ। तर हामीले आजको जिन्दगीलाई खराब बनाएर, आज तनाव बोकेर, आज हामी तपाईँको चाहिँ एकदम तनावै तनावले तपाईँको चाहिँ कुनै नराम्रै काम गरेर, आज मनमा अशान्ति बोकेर, मनमा तपाईँको चाहिँ ल्याउने, फुपार्ने या तपाईँको चाहिँ कुनै चिजको तपाईँ ग्रहण गर्ने या तपाईँको चाहिँ कुनै चिज पाउने लोभमा हामीले आज बिगार्नु हुँदैन। आजको शानदार जिन्दगीलाई सही ढङ्गले बिताउँ। त्यही शानदार जिन्दगीले के गर्छ त भन्नुहुन्छ भनेदेखि फेरि पनि भोलिको समाजलाई, भोलि आउने तपाईँको चाहिँ भविष्यलाई कहीँ न कतै त्यसले असाध्यै शानदार बनाउनेछ। मलाई आशा छ यो मिडिया एडभोकेसीले फेरि पनि मिडियाहरूमा, मिडियाका साथीहरूलाई, मिडियामा भएका चुनौतीहरूलाई र अल्पसङ्ख्यक समुदायको लागि, मानवाधिकारको लागि, सामाजिक न्यायको लागि र सुशासनको लागि तपाईँहरूले त्यो नदीमा, त्यो समुद्रमा एउटा तपाईँ ढुङ्गा हानिदिए पनि त्यसले छाल ल्याउन सक्छ। मैले फेरि पनि तपाईँहरूलाई अनुरोध गर्दै यो मार्ग नेपालको दोस्रो साधारण सभा नयाँ नेतृत्व, नयाँ उत्साह, नयाँ जाँगरका साथ सम्पन्न हुनेछ भन्ने कुराको शुभकामना दिँदै म बिदा हुन्छु। हस् त, नमस्ते।
विद्युत अधिकारीज्यू र अरू मिडिया सरोकारमा भएका मित्रहरू, हाम्रो माननीय अख्तर कलाम मुसलमानज्यू र मान्यगण सबैले दिदी भन्ने गरेका छन् जसले, मेरो त बहिनीहरू हुन्। र बहिनीहरूलाई पनि विशेष बधाई दिन चाहन्छु मिडिया एडभोकेसी फोरमलाई। र मिडिया एडभोकेसी फोरमले एउटा मिडिया र समाज दुईटाको कम्बिनेसन गरिरहेको छ अनि मानव अधिकारमा पनि काम गरिरहेको छ। यो यस प्रकारको यो युनिक कम्बिनेसन र म त भन्छु युवा वर्गहरूले जुन गरिरहनु भएको छ त्यो निकै ठुलो प्रशंसाको कुरो हो।
अघि फ्रिडम फर अलको महासचिव खगेन्द्र ओलीजीले पनि बताइसक्नु भएको छ, हाम्रो समाज झन् झन् विकास भएर अनि झन् झन् समस्याहरू कम भएर जानुपर्नेमा समस्या दिनदिनै बढ्दैछ। कहिले पश्चिममा त कहिले पूर्वमा विभिन्न किसिमका अपराधहरू भइरहेका छन्। ती अपराधहरूलाई कानुनको भरले मात्रै त्यसको निवारण गर्न सकिएला जस्तो चाहिँ मलाई लागेन। र एउटा दृष्टिकोण चाहिँ के भनेदेखि हामीले सानैदेखि हाम्रा बालबालिकाको उमेरदेखि नै तिनीहरूलाई हामीले एजुकेट गरेर ल्याउने हो र कसैको पनि अधिकार को चाहिँ एउटा मार्जिनलाइज गर्न पाइँदैन, त्यसलाई छेउ लाउन पाइँदैन र सबैको आदर गर्नुपर्छ। हुन त घरमा त, परिवारमा त, विभिन्न ठाउँहरूमा मन्दिर मस्जिद चर्चहरूमा त भनिआएकै छौँ, तर त्यसलाई चरितार्थ गर्ने क्रममा त्यहाँ अझै पनि हाम्रो समाज, हामीहरू समाज भनेको को हामीहरू नै हौँ, कमजोर छौँ। अब यो सामाजिक पक्षको कुरा भयो। अब मानव अधिकारको कुराहरू गर्दाखेरि अहिले पनि हाम्रो संरचनागत जटिलताहरू छन् मानव अधिकारलाई राम्ररी उपयोग गर्न नपाउने र अल्पसङ्ख्यक जातीयताको आधारमा अथवा आफ्नो फेथ, आफ्नो विश्वास अथवा आस्थाको आधारमा छेउ लगाइने त्यो संरचनागत जटिलता अहिले पनि हाम्रो छ। र त्यो संरचनालाई, त्यो स्ट्रक्चरल प्रब्लमलाई हामीले अहिले पनि एडिक्वेटली एड्रेस गर्न सकिरहेका छैनौँ। त्यसमा हामी लागेको लागि नै गर्नुपर्छ। यहाँ नजान्ने त हामी कोही पनि छैनौँ र सबै एउटै लाइनमा एउटै सोचकाहरू भएको हुनाले एउटा भन्ने चलन छ नि, प्रिचिङ the converted, जसले बुझिसकेका छ होइन, जो त्यही लाइनमा लागिरहेको छ, हामीहरू जो अहिले यहाँ छौँ हामी आपसमा मात्रै यो भएन त्यो भएन भनिराखेको जस्तो लाग्यो। र जसले बुझेको छैन त्यसलाई बुझाउने क्रममा पनि हामी अझै अगाडि बढ्न बाँकी नै छ। मेरो दृष्टिकोण चाहिँ त्यहाँ छ। अब त्यसलाई तपाईँ कानुन भन्नुहोस् अथवा त्यसलाई सचेतना भन्नुहोस् अथवा उसको तर्फबाट एडभोकेसीको गर्ने काम भन्ने गर्नुहोस्, जे भन्नुहुन्छ त्यसलाई, त्यसमा चाहिँ हामीहरू अझै पनि लाग्नु हामी बाँकी नै छौँ। अर्को एउटा कुरा म भन्छु, राजनीति राज्य नीति बिना राज्य चल्दैन र त्यसको लागि हामीलाई राजनैतिक दलहरू पनि चाहिन्छ। तर अहिले आएर अघि पनि हामी यहाँ भएकै एकजना अधिकार कर्मीसँग कुरा गर्दै थिएँ, मैले भन्दै थिएँ हामीसँग राज्य छ, राज्यनीति पनि गरिराखेकै छन्, राजनीति पनि गरेका छन्। तर राजनीति भनेको अनि उहाँले मलाई भन्नुभयो राजनीति भनेको अब समाजसेवा रहेन, जबकि राजनीति, राज्यनीति समाज, देश, अल्पसङ्ख्यक अथवा जो सक्ने छैनन् उनीहरूका लागि बढी ध्यान दिनुपर्नेमा अब एउटा के हुनुभयो, एउटा यो पेसा हुनुभयो र बेला बेला त्यो व्यापार भएको पनि हामी सोध्दछौँ। र अहिले हामी देशको हालत हेर्छौँ, एउटा ठुलो जसबाट मानिसहरूले धेरै अपेक्षा गरेका थिए त्यो पार्टी उक्लियो। अब ठिक भयो कि बेठिक भयो, जसलाई जसलाई जे जे लाग्छ त्यो आफ्नो पर्सेप्सन, आफ्नो इन्टरप्रिटेसन, आफ्नो ओपिनियन हो। त्यसमा यो यो त्यही भन्ने त जरुरी छैन। तर कुरा के हो भने अब देशलाई फाइदा भयो कि भएन, जो कमजोर छन् उनीहरूलाई त्यहाँबाट ध्यान पुग्यो कि पुगेन, अल्पसङ्ख्यकलाई ध्यान पुग्यो कि पुगेन त। अब उनीहरू जब आपसमै झगडा गर्दै समय बिताउँछन् र उनीहरूको फोकस चाहिँ अन्तर्व्यक्तित्वको सङ्घर्ष, अन्तर्व्यक्तित्वको वाद विवाद, त्यो वादको विवाद पनि होइन। मैले त त्यसमा कुनै वादको विवादै देखिनँ। वादको विवाद गर्ने हो भने वादको बहस गरौँ न, ठिक छ, गरे हुन्छ नि वादको बहस, किन नगर्नु होइन? वादको विवाद पनि ल भयो नि त, मान्छेहरू हो, ह्युमन बिङ हो, अब वादको विवाद पनि गर्दैन। तर अब यहाँ त बहस पनि, वादको बहस पनि छैन, वादको विवाद पनि छैन। छ के त भन्दाखेरि अन्तर्व्यक्तित्व झगडा छ।
ती हाम्रा नेताहरू हुन्, फ्याक्ट होइन। अब कहाँबाट गए त्यो नेता? अब त्यो हाम्रो घर टोल समाजका त हुन्थ्यो, कहाँ गयो? होइन, ती बाहिरका त होइन नि त। अनि ती हाम्रै समाजको उपज हो। किन तिनीहरू त्यस्तो भए त? अनि हामी कुनै बाहिरी शक्ति आदि इत्यादिलाई दोष दिन्छौँ। हामी बाहिरी शक्तिको कुरा गरेको त मलाई ठ्याक्कै मान्दैन। हामीहरू अन्तर्व्यक्तित्वको झगडा, वाद विवाद, कुर्सीको झगडा आदि गरिरहेका छौँ, दोष हामी बाहिरकोलाई दिन्छौँ। बाहिरकोले उसको स्वार्थ सिद्धिका लागि, स्वार्थ पुरा गर्नको लागि के भने होला, के गरे होला। राजनीतिमा र अन्तर्राष्ट्रिय राजनीतिमा त गर्छ नि त, उसले पनि के के भन्छ भन्छ होइन। तर हाम्रो राष्ट्रवादभित्रको होइन गहिराइ खोइ, म पनि राष्ट्रवादी, हाम्रो वीरेन्द्र भाइ पनि राष्ट्रवादी होइन, द्रौपदी दिदी होइन पनि राष्ट्रवादी, सबै राष्ट्रवादी। अनि झगडा के को? भनेपछि त हामी राष्ट्रवादी हौँ कि झगडावादी हौँ? हाम्रो वाद विवाद छैन, वाद विवाद छ, बोलाउँदै थियो। त्यस कारणले एउटा हल्का रूपले हेर्दाखेरि पनि हाम्रो आन्तरिक गहिराई र हाम्रो देशको लागि भनेर सोचाइ कम भयो। अब हल्का कुरा गरेर भन्नुहुन्छ, गफ गरेर भन्नुहुन्छ, टाइम बढी लगायो भन्नु होला। अहिले एमसिसीकै कुरा हेर्नुहोस्, म अघि भर्खर यहाँ सहकर्मीसँग कुरा गर्दै थिएँ, के गरेर काम र काजको तमासा कति वर्ष भयो भन्नुहोस् त? अहिलेको कुरा हो त्यो, कति वर्ष भयो अहिलेसम्म चाहिँ हाम्रो टुङ्गा लागेको छैन। जबकि अरू देशको हेर्नुहोस् त, जब यो स्ट्राटेजिक कुरा आउँछ, सामरिक अथवा रणनैतिक कुराहरू आउँछ, उनीहरू ठ्याक्क मिलेको हुन्छ। अनि एउटा निर्कल भएपछि बल्ल बाहिर डिक्लेयर गर्छ। हाम्रो त डिक्लेयर त कहिले भइसक्यो, को को आएको छैन र के भन्ने र त्यसो भने अझै पनि निश्चित छैन। अनि हामी के को बहस गर्दैछौँ, कसको लागि बहस गर्दैछौँ? त यो सब कुराहरूले हामीलाई, हामी साधारण भनौँ न, त्यति साह्रै साधारण पनि त होइनौँ, हामी साह्रै अचेतन पनि छैनौँ। पछि यस्तो कुरालाई हामीलाई विरोध छ। अनि जब हाम्रो नेताहरूलाई हामी यो त भएन नि तपाईँहरूको भन्ने, होइन गर्दैछौँ नि भनेर भन्छन्, कुरो त्यस्तै टारिन्छ, कुरो सुन्दैन। तर फेरि म फर्केर भन्छु, त्यो नसुन्ने आदि इत्यादि त्यो इग्नोर गर्ने, होइन, राम्रो किसिमको बहस नगर्ने, क्वालिटी बहस नगर्ने, अन्तर्व्यक्तित्वको कुरा गरेर त्यो कहाँबाट आयो? त्यो हाम्रै समाजबाट हुन्छ। त्यस कारण हामीले समाज र अहिलेको हाम्रो युवादेखि लिएर अझ सानो किशोर किशोरीहरूलाई नै हामीले उनीहरूले बुझ्ने गरी उनीहरूको भाषामा, अनि यो विरोधका लागि विरोधको भाषा होइन, विश्लेषण गर्ने र त्यो विश्लेषण गरेको निष्कर्षलाई आफ्नो लाइफमा उतार्ने, आफ्नो जीवनमा, आफ्नो बानी व्यवहारमा, अनि जे हामी कुरा गर्छौँ नि त्यो अनुसार चल्ने। हामी भन्छौँ नि वक the talk, हामी जे बोल्छौँ त्यसै अनुसार चल्नु पर्छ। यो फेरि मैले भनेको कुरा तपाईँहरूलाई कुनै नयाँ कुरा पनि होइन, यस्तो तपाईँ धेरै सुनिसक्नु भएको छ। र पनि हामी त्यही कुरामा चाहिँ अझै सफल भइसकेका छैनौँ। भनेदेखि अब मैले मेरो अन्तमा निष्कर्षमा के भने, मिडिया एडभोकेसी फोरम धेरै पुरानो संस्था होइन र यसमा हामी बाहिरबाट अथवा भित्रबाट सल्लाहकारको रूपमा भनौँ अथवा एउटा दाजुको रूपमा भनौँ अथवा अङ्कलको रूपमा भनौँ, नजिकबाट हामी सल्लाह विचार हामी आदान प्रदान गर्छौँ, गरौँ, गर्दै रहौँ। अनि हामी बेला बेला छलफल गर्छौँ। अनि मलाई छलफल भन्ने शब्द चाहिँ मन पर्न थाल्यो। त्यो छल गरेर निकालेको फल कहाँ हुन्छ? यो कहिले काम हुन्छ? हाम्रो संस्कृति नै छलफल छ। अनि मैले भने नि, हामीलाई स्ट्रक्चरल प्रब्लम छ क्या, हाम्रो सोचमै गडबड छ। मिटिङमा बोलाएर छलफल गरी निर्णय गरियो अरे, छलफल नगर न, सरसल्लाह गरी निर्णय गरियो भन्न मिल्दैन। हाम्रो सोच्ने तरिकामा चाहिँ खोट छ क्या, त्यहाँनिर हाम्रो फल्टी छ थिङ्किङ। अनि हाम्रो थट प्याटर्न, थटको स्ट्रक्चर, थट प्रोसेसलाई नै हाम्रो विचारका प्रक्रियाहरू, विचारका संरचनाहरू, त्यहाँ नै हामीले एउटा फेरि समीक्षा गरेर अगाडि बढ्नुपर्छ र यो सबैको लागि लागु हुन्छ। यो मैले कुनै विद्वताको कुरा छापेको छैन, म त्यति अब जान्दिनँ भन्नु भने साह्रै मतलब छैन, तर जान्दैछु भन्यो भने खै मैले नै के गरेर भन्ने कुरा यतिका वर्षदेखि अघि निरोज भाइले यतिका वर्षदेखि के के गरिआएको भन्नु, नगरे पनि होइन, नगरे पनि होइन, गरे भने गएर एनालिसिस गर्नु त के चाहिँ गर्यो त भन्दाखेरि ए ल गर्नु त धेरै बाँकी छ। त यही भन्दै म गर्नु धेरै बाँकी छ, र यसमा म मिडिया एडभोकेसी फोरमका कार्यकारीहरू, सल्लाहकारहरू र शुभचिन्तकहरू सबैलाई एकचोटि फेरि बधाई दिन्छु र आगामी समयमा पनि हामी लागिरहौँ। मैले भएको छैन भनेर म भन्दिनँ, म भनिरहेको छैन, तर हुन धेरै बाँकी छ। यो यात्रा हो, यसमा हताश हुनु पनि पर्दैन, तर हामी कुछ गऱ्यौँ भनेर हामीले धेरै खुसी हुने बेला पनि अझै आइसकेको छैन। जे गऱ्यौँ सन्तोषमा अनि विश्लेषण गर्दै अगाडि बढौँ र त्यो अल्पसङ्ख्यकहरूको लागि हामी अलिक बढी विचार गरौँ र ती नानीहरूको लागि अलिक विचार गरौँ जो पछि गएर देशका सञ्चालक हुनुपर्छ। म चाहिँ यति भन्दै मेरो लामो कुरा यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सबैलाई मेरो अभिवादन, धन्यवाद।
धन्यवाद आजका अध्यक्षज्यू र प्रमुख अतिथि गइसक्नुभएको छ, तर अरू पनि अतिथिज्यू र फेरि पनि सबैलाई जय मसीह र गुड आफ्टरनुन, नमस्ते भन्न चाहन्छु। मलाई लाग्छ धेरै कुरा अघि नै आइसकेको छ। म पनि एउटा गाउँमा जन्मेको, सुदूर पश्चिममा जन्मेर मध्यपश्चिममा पढ्दै र पछि काठमाडौँमा हुर्केकी हुँ र म अहिले धेरै कुरा भन्न चाहँदैन र माफलाई एउटा कुरा दिन चाहन्छु। र आज म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि हाम्रो संस्था पनि आजभन्दा 27 वर्ष अगाडि सुरु भएको हो। जुन बेला म युनाइटेड मिसनको हेडक्वार्टरमा एउटा जेन्डरको एउटा कोअर्डिनेटर भएर म काम गर्थेँ। नयाँ संस्था सुरु गरेको सेक्सन र धेरै जस्तो इन्जिनियर डक्टरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग काम गर्नुहुन्थ्यो र एउटा महिला मात्रै हुनुहुन्थ्यो हेडक्वार्टरमा काम गर्ने र अरू सबै विदेशी साथीहरू हुनुहुन्थ्यो। अब त्यो कुरा नगरौँ, मलाई इन्टरभ्यू कसैले के भने कसो गरे होइन, म चाहिँ we are afraid of the feminist, अब how you are going to work भनेर पनि भन्दाखेरि मैले त यसरी लेभल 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 गरेँ, मेरो भन्दै कुरा गरेर मैले त्यसरी काम गरेको। पछि चाहिँ त्यही बेलामा जन्मेको यो संस्था हो। किनभनेदेखि हामी अघि हजुरहरूले कति जान्नुभयो, हाम्रो विकासहरू मैले भन्नु पर्दैन, बाहिरबाट आयो, विकास सुरु गर्यो, विकास गयो, फुर्केर गयो। तर मलाई लाग्छ हामीले चाहिँ हामी सुरु गर्नुपर्छ भनेर ललितपुर, भक्तपुर, नेपाल सबै धर्म मान्ने दिदीबहिनीहरूले र हामीले चाहिँ प्र्याक्टिकल निड भन्छौँ नि, आवश्यकताले पुरा गर्ने। त्यो बेलामा धेरै जसो माइती नेपाली खुला थिएन, धेरै कुराहरू थिएन, हामीले चाहिँ सुरु गरेको हो। र त्यो बेलामा मैले माफलाई के भन्न चाहन्छु, हामीसँग पैसा थिएन, हामी चाहिँ त्यसको मुनि पनि नहरा आइएनजिओको नहुने, किनभने हामी यो रहिरहन्छ भनेर हामी साथीहरूबाट पैसा उठाएर 3 हप्तामा 2 हप्तामा 22,000 गऱ्यौँ। 22,000 उठाएर हामीले चाहिँ एउटा राइट लियौँ है। अहिले त अब भनौँ न एउटा कोठा आउँदैन र 6,000मा कोठा लिएर हामीले चाहिँ बाहिरबाट आएको दिदीबहिनीहरूलाई एउटा घरेलु हिंसामा परेको, अप्ठ्यारो परेको, अनवान्टेड प्रेग्नेन्ट भएकोलाई सुरु गरौँ भनेर हामीले त्यो कुराको लागि हामीले धेरैसँग सबै धर्म मान्ने साथीहरूसँग गरेर हामीले सुरु गरेको संस्था हो। र एजिएम गर्दाखेरि हामी के भन्थ्यौँ हाम्रो मेम्बरहरूलाई, तपाईँहरूले केही पकाएर ल्याउने एजिएमको दिनमा, त्यो हामी बेच्ने, हामीले किनेर खाने के, त्यो राख्ने, हामी सदस्यले किनेर खाने, अलिकति पैसा खान्छौँ अनि अलिकति पैसा पनि कोषमा राख्छौँ। र अहिले त्यसरी पछि पछि साथीहरूले दिनुहुन्थ्यो अनि पुरानो कपडाले त्यो बेला धेरै एनजिओ थिएन, त्यो बेला सजिलो थियो अनि धेरै एनजिओ थिएन, हामीलाई नेपोलीहरूले धेरै कुराहरू गरेको थियो। अनि अहिले अचम्म लाग्छ हो, अहिले हामी प्रपोजल लेख्छौँ, हामी अन्तर्राष्ट्रियमा पनि हामीहरू अहिले सदस्य छौँ र धेरै युथलाई र हामीहरू युथलाई मोबिलाइज गर्छौँ। र माफ गर्नुहोला छोराहरू, भाइहरू, दाजुहरू, हजुरहरू धेरै बिजी भएको हुनाले हामीहरू यहाँलाई दुःख दिन चाहँदैनौँ मेम्बर बनाउनलाई गएर, तर हजुरहरूको सहयोग, भोलिन्टियर काम, डोनेसन, सरसल्लाह हामी सधैँ लिन्छौँ है। त्यस कारणले र आज म चाहिँ के भन्छु, माफलाई चाहिँ आज 2 वर्ष होइन, सायद म स्वर्गमा गएर सुन्न पाऊँ, सिल्भर जुब्ली मनायो है माफले, गोल्डन जुब्ली मनायो हो भनेर हामी सुन्न पाऊँ पछि आउने हाम्रा नाति पोताहरूले। त्यस कारण तपाईँहरू किन जब हाम्रो इच्छा हुन्छ पैसा भने जुटाउँ, पैसा चाहिन्छ, पैसा चाहिन्छ, तर मन मुख्य कुरा हो। पैसाले मात्रै केही पनि किन्न सक्दैन। म अस्ति नै गाउँमा जाँदाखेरि मलाई म चाहिँ गरिब र दुःखी र असहायसँग काम गर्दाखेरि म जहिले पनि कुरा गर्दाखेरि, अघि बम्ला बहिनीले कुरा गर्दाखेरि बेलुका के खाने माम, अहिले पनि धेरै फोन आइरहेको छ, मेरो श्रीमानको काम छैन। म हिजो एकजना तपाईँलाई नभनौँ 25 वर्षकोले सुसाइड गरेको, अनि त्यो घरमा गएँ, त्यो छोरी गएँ, उहाँहरू प्रभुमा हुनुहुन्न, तर मलाई लाग्छ डाइरेक्टली इन्डाइरेक्टली हाम्रो विकास भाइले चिन्नुहुन्छ है, थाहा छ, र उहाँ पनि हुनुहुन्छ।
म गएँ, भेट बिचमा बिचमा गयौँ, हामीले गऱ्यौँ, अनि हिजो पनि गयौँ। र अब त्यहाँ त्यति बोलाउनु भयो, म गएँ। अब अरूले देखेको भने सायद ओहो यो त हिन्दू भएछ, आज त्यो मन्दिरमा गएछ भने म गएँ। मैले त्यहाँ आँसु पुछेँ। मलाई प्रभुले भन्नुभएको छ, जहाँ भोजमा रमाहटको घरमा जानुभन्दा रुवाईको घरमा। त्यस कारणले म गएँ, आएँ। धेरै कुरा त्यस्तो छन् र अहिले धेरैजनाहरू। त्यस कारणले र अर्को कुरा मलाई खुसी लाग्छ, धेरै पत्रकारज्यूहरूले पैसा उठाएर धेरैको घर बनाइदिनु भएको छ, धेरैजना त्यस्ता नानीहरू छन्। तपाईँहरूलाई म आज उहाँ हाम्रो तर्फबाट यहाँले गर्नुभएको छैन, अब फेरि गर्नुहुन्छ, थप्पडी मारेर धन्यवाद चाहिँ दिउँ है उहाँहरूलाई। र धेरैले चाहिँ घर छैन, खाना छैन, थुप्रैजनाको त्यस्तो भइरहेको छ। त्यस कारणले मलाई के लाग्छ भने अघि भने जस्तै एक थोपा भने पनि सुक्छ, दुई थोपा भने नदी बन्छ। र म आज के भन्न चाहन्छु भनेदेखि फेरि पनि अब हितोपदेशमा लेखेको छ, साहित्य उसमा एमए पढे, लिटरेचरमा इङ्ग्लिसमा पनि छ प्रोभर्ब अनि उपदेशकहरू। यो 22को हितोपदेश 22:4 नम्रता र परमेश्वरको भयले धन मान र जीवन दिन्छ। यदि हामीले नम्र भएर काम गऱ्यौँ भने हामीलाई धन पनि पाउँछौँ, मान पनि पाउँछौँ र मुख्य कुरा जीवन पाउँछौँ। अनि अस्ति म एउटा हामी गोदावरीमा गएको बेलामा धेरैजनाले कुरा गऱ्यौँ, त्यहाँ चाहिँ हामी बसेका थियौँ। हामी गर्दा के भन्नुभयो एउटा भाइले, उहाँमा हामीलाई दाग थियो, हाम्रो घर छैन, हामी जग्गा लिएर बसेका थियौँ। अहिले कोरोनाले गर्दा एउटा कुरा सिक्यौँ भने के सिक्नु, पैसाले मान्छे बचाउँदैन रहेछ। खै त धेरै पैसा भयो भने बचाएन, तर हामीलाई चाहिँ जस्तो पनि बाँच्यौँ। त्यस कारणले पैसा त चाहिन्छ, झन् बुढेसकालमा धेरै चाहिने रहेछ। मैले एकजना मेरो आफ्नो मान्छेको भएको छ, धेरै चाहिने रहेछ है। तर पैसै मात्र जीवन होइन, मन हुनु पर्यो। त्यस कारणले परमेश्वरले आशा र हामीलाई प्रेम गर्ने अहिले अल्पसङ्ख्या। मलाई के लाग्छ भने क्रिस्चियनहरूले ख्रिस्टको आँखाले, बुद्धिस्टहरूले बुद्धको आँखाले, मुस्लिमहरूले पनि अल्लाहको आँखाले, अनि अरू धेरैजनाहरूले त्यही आँखाले जुन आँखामा राख्छौँ त्यही ईश्वरलाई मान्ने, त्यही ईश्वरको आँखाले हेऱ्यो भने यहाँ चाहिँ द्वन्द्व हुँदैन, अप्ठ्यारो हुँदैन, झगडा हुँदैन। र फेरि पनि म भन्न चाहन्छु, दिनदिनै हाम्रा छोरीहरू मरिरहेका छन्, बलात्कार भइरहेका छन्, आमा बलात्कार भइरहेका छन्, तर फेरि मारिरहेका छन्। पहिला धेरै वर्ष अगाडि मारिँदैन थियो। मैले 4 कक्षामा पढ्दाखेरि 22, 23, 24 सालमा काठमाडौँमा एउटा बगाएर मरेको मान्छे लिँदाखेरि कस्तो हल्ला भएको थियो। तर अहिले दिनदिनै हुँदाखेरि त्यस कारणले मलाई के लाग्छ, अब प्रार्थना गरौँ, अब छोरीहरू नमरुन्, बलात्कृत नहुन्। र अहिले फेरि मलाई लाग्छ महिला हिंसा भन्दा भन्दा अहिले महिला हिंसा होइन, मानव हिंसा भएको छ, अहिले पुरुषलाई पनि हिंसा भएको छ। त्यस कारणले हामी हेरौँ र वरिपरि हाम्रा त्यस्ता हिंसा छ भने रोकौँ। र फेरि पनि माफलाई हामी धन्यवाद दिन्छौँ र आउने दिनमा परमेश्वरले सबैलाई आशिष दिउन् र हामी चाहिँ बिगार्ने होइन, बनाउने हौँ र लिने मात्रै होइन, दिने हौँ। हवस्, धन्यवाद।
कार्यक्रम अतिथिज्यूहरू, मिडियासँग सम्बन्धित अन्य यस संस्थाका साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम मिडिया एडभोकेसी फोरम नेपालले जुन आफ्नो यो दोस्रो साधारण सभा गरिराखेको छ, यसको सफलताको शुभकामना दिन चाहन्छु। र हामी लगातार लगभग 70 देखि 2070 सालको निर्वाचनमा म स्वतन्त्र जितेको थिएँ कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 2 बाट। र धेरै खनाल सर लगायत अन्य मिडियाका साथीहरूसँग धार्मिक स्वतन्त्रताका कुराहरूको हकमा संविधान सभा थियो त्यतिखेर, संविधान सभा र अन्य ठाउँहरूमा हाम्रो जुन एउटा निश्चित प्लेटफर्महरू निर्धारण गरेका थियौँ, त्यहाँ भेटघाट भयो र धार्मिक स्वतन्त्रताका विषयहरूका मुद्दाले अगाडि बढाउँदा बढाउँदै सामीप्यता बढेर अहिले हामी एउटा सहकार्यमा अगाडि बढेका छौँ। र यस परिस्थितिमा आज साथीहरूले पुनः मलाई बोलाउनु भयो र समय अत्यन्त छोटो थियो, किनभने 1 बजेदेखि सदन छ र सदनमा अनिवार्य उपस्थिति हुनुपर्छ भन्ने हुइप छ र म केही पुरा समय तपाईँहरूले दिन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। तर आजको यो कार्यक्रममा उपस्थित हुन पाउँदा आफूलाई गर्वान्वित ठानेको छु। हामीले संविधान सभाबाट संविधान बनाइसकेपछि विभिन्न धर्म, वर्ग, जात, जाति, विभिन्न ठाउँका व्यक्तिहरूले आफ्ना अधिकारहरू कसरी प्रयोग गर्ने भन्ने विषयमा नै मूलभूत केन्द्रित भएर अगाडि बढेका छौँ। र यस प्रक्रिया अन्तर्गत जाँदाखेरि अब हाम्रो देशको विभिन्न किसिमका परिस्थितिहरू छ। भर्खरै डाक्टर साहबले भनिसक्नुभयो, राजनीतिक दलका बिचमा यति तिक्तता छ कि आफू सत्तामा हुँदाखेरि त्यही एमसिसी ठिक, आफू प्रतिपक्षमा हुँदा त्यही एमसिसी बेठिक, आफू सत्तामा हुँदाखेरि सरकारले गरेका अध्यादेश बेठिक, आफू सत्तामा प्राप्त गरिसकेपछि अध्यादेशको खेती ठिक। त्यसकारण यहाँ के हुन्छ भने कुनै आइडियोलोजीमा, कुनै विचारमा र कुनै देशको एउटा भौगोलिक होस् या राष्ट्रिय नीति होस्, ती सबै नीतिसँग कुनै सरोकार छैन। म कुन ठाउँमा बसेको छु त्यो ठाउँ अनुसारको के हुन्छ भने पार्टीहरूको सिद्धान्तले गर्दाखेरि राष्ट्रले दुःख पाइराखेको छ। र यही क्रममा मिडियामा पनि त्यही नै छ। हेर्नुहोस्, तपाईँहरूले आफ्नो एउटा समुदायको आर्थिक सामाजिक मुद्दा उठान गर्नको लागि तपाईँहरूले एउटा सञ्जाल गठन गर्नुभएको छ, मिडिया एडभोकेसी फोरम। त्योसँग केही साथीहरू आबद्ध हुनुहुन्छ भने यसका विरुद्धमा काम गर्ने पनि मिडियाकर्मी साथीहरू नै हुनुहुन्छ। त्यसकारण यी दुईटाका बिचका द्वन्द्वहरूमा तपाईँले नयाँ गठन गरेको मिडियाका साथीहरूले कसरी आफ्ना कार्यहरूलाई सफलतापूर्वक लैजान सक्नुहुन्छ, त्यो एउटा चुनौतीपूर्ण ठाउँ छ। किनभने तपाईँहरूले जोसँग प्रतिस्पर्धा गरिराख्नु भएको छ तिनी आर्थिक रूपले, सामाजिक रूपले र सबै भौतिक उपकरणहरूद्वारा सुसज्जित छन् र तपाईँहरू के हुन्छ भने एउटा नयाँ ठाउँ खोजिराख्नु भएको छ। त्यसकारण तपाईँहरूलाई चुनौती बढी छ। तर ती चुनौतीका बावजुद पनि यो 2-3 वर्षदेखि तपाईँहरूले आफ्नो समुदायको लागि जुन हिसाबले एउटा कलम चलाइराख्नु भएको छ त्यो प्रशंसनीय काम हो। दुःख हुन्छ, सुरुकै दिनमाहरूमा दुःख हुने, तपाईँले चाहेको लक्ष्य प्राप्त गरिसकेपछि तपाईँले दुःख हुँदैन। अब हामीले यहाँ बुझाउन पर्ने के छ भने यो देश हाम्रो के हुन्छ भने विभिन्न जात जाति धर्म समुदाय सम्प्रदाय बस्ने एउटा देश हो। हामी सबै यो राष्ट्रभित्र बसिराख्ने, सबैसँग राष्ट्रियताको मुद्दाहरूमा हामी सबै सजग छौँ। तर हामीले आफ्नो धर्म संस्कृति अनुसारका आफ्ना कुराहरू अगाडि गर्न पाएनौँ भने त्यसले कहीँ न कहीँ मानिसलाई के हुन्छ भने कुण्ठित गर्छ र उसका के हुन्छ भने अधिकारहरू कुण्ठित गयो भने विद्रोह हुन सक्छ। हामी जुनसुकै धर्म मानौँ, हेर्नुहोस्, अहिले म मुस्लिमको रूपमा छु, धेरै साथीहरू क्रिस्चियनको रूपमा हुनुहुन्छ, अन्य साथीहरू यही देशमा हिन्दू छन्, धेरै बौद्धिस्ट साथीहरू पनि छन्। तर हामी जेसुकै धर्म मानौँ, तर एउटा कुरा के सत्य हो भने हामी सबै एउटै ईश्वरका सन्तान हौँ र हामी यो संसारमा आएका छौँ। जुन दिन हामीले हाम्रो जन्म भयो त्यही दिन नै हाम्रो मृत्यु हुने निश्चित छ। यो संसार हुँदासम्म हामीले के गर्नु पर्यो, राम्रा कामहरू गर्न पर्यो, जसले गर्दाखेरि हाम्रो धर्म र संस्कृतिले दिएको जुन कुराहरू छ त्यसलाई हामीले यो देशको संविधान जसरी मान्छौँ त्यसैले त्यो संविधान सारा मानेर हामी अगाडि बढ्छौँ र हाम्रो जीवन अनुशासित भएर अगाडि बढ्छ। यदि हामी कुनै एक्सिडेन्टमा पऱ्यो भने कहिले पनि हस्पिटलमा पुग्दाखेरि हामीले के भन्छौँ भने ए ग्रुपको ब्लड चाहियो, ओ ग्रुपको चाहियो, बी प्लस चाहियो। हामी कहिले पनि यो भन्दैनौँ म मुस्लिम भएर एक्सिडेन्टमा परेँ भने मलाई मुस्लिमकै रगत मात्रै चाहिन्छ भन्ने छैन। त्यहाँ जसको रगत पनि लाग्छ, त्यहाँ ग्रुप मात्रै देखिएर बाबुआमाको रगत पनि नलाग्न सक्छ। त्यसैले हामी सबै एउटै ईश्वरका सन्तान हौँ। हाम्रो धर्म मान्ने प्रक्रियाहरू फरक फरक छ। जो हिन्दू कुशमाला पर्वतमा जन्मे तिनको जति पनि धार्मिक ग्रन्थहरू छ त्यो संस्कृतमा छ। उनले त्यो संस्कृतका वरिपरि आफ्ना कुराहरू राखेर त्यस किसिमका धर्म ग्रन्थ उनको धार्मिक कुराहरू अगाडि आयो। मुस्लिमहरूको के हुन्छ भने तपाईँको अरबमा धर्मको विकास भयो, ती अरबीमा आएका छन्, किनभने त्यहाँबाट आयात हुने धर्महरू जति पनि बोलीचालीको भाषा थियो त्यो अरबी थियो। क्रिस्चियनहरूको हिब्रूमा छ, इजरायलबाट सुरु भयो। बुद्धिस्टहरूको पाली भाषामा छ, किनभने यो बेल्ट जुन थियो हाम्रो तिब्बतको बेल्ट पाली भाषाको थियो। भन्दाखेरि अब यी सबैको एउटा निचोड हेर्ने हो भने सबै धर्मले के भनेछ, सत्य मार्गमा हिँड र आफ्नो के हुन्छ भने जति सक्छौ राम्रो कामहरू गर र अरू कसैलाई नबिगार, यति नै भनेको छ। त्यसकारण हाम्रो धर्म अनुसारका हामीले जति पनि आफ्ना ग्रन्थहरू छन्, इस्लामको कुरान होला, हिन्दूको अन्य धेरै किताबहरू छ, बाइबल छ अथवा अन्य छ, ती हाम्रो लागि के हो भने संविधान। किनभने त्यसले मानव जीवनलाई सत्य मार्गमा हिँड्नलाई प्रेरित गर्छ र गलत कामहरू गर्नबाट रोक्छ। त्यति नै हो त्यसले। त्यसैले धार्मिक ग्रन्थहरूबाट विश्वास गर्यो, त्यसकारण यो रूढिवादी भयो भन्ने जुन किसिमको सोच छ त्यो सोचबाट हामी अगाडि बढेर सम्पूर्ण मानव जगतको उत्थानको काममा हामी अगाडि बढौँ। र मसँग समय नभएको नाताले तपाईँहरूसँग बसेर धेरै डाक्टर साहबहरू विद्वान अन्य साथीहरू विद्वान साथीहरूसँग बसेर 2-4 घन्टा कमसेकम यस सबै विषयहरूमा छलफल गर्न पाएको भए मलाई पनि केही ज्ञान प्राप्त हुने थियो र त्यो मौका गुमाउँदै म बाध्य भएर तपाईँहरूको माझबाट बिदा हुन्छु र आयोजक साथीहरूले मलाई बोलाइदिनु भयो त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
छ।
म छोटो समयमा अब समय लिन चाहन्न। मिडिया एडभोकेसी फोरम नेपालको दोस्रो वार्षिक साधारण सभा अनि सभा मात्र नभएर आफ्ना मनका कुरा, आफ्ना जीवनका अनुभवबाट, अध्ययनबाट, पेसा संस्था कामका अनुभवको कुरा पनि हामी जाहेर गरौँ, सेयर गरौँ भन्नुको खातिर हामीले यसको शीर्षक अर्को राखेका पनि थियौँ तल, होइन, सब टपिक राखेका थियौँ कि वर्तमान अवस्थामा नागरिक पैरवीको यथार्थ धरातल के छ त, the plight of civic advocacy in current situation। किनभने वास्तवमा देख्छौँ हामीले मिडिया एडभोकेसी भन्यौँ, सञ्चार पैरवी भन्यौँ, तर आज हामी हरेकको हातमा मोबाइल भएको कारणले गर्दा, स्मार्टफोन भएको कारणले गर्दा हरेक नागरिक नै जहाँ अन्याय भइराखेको छ, जुन कुरा बाहिर जानुपर्ने हो अथवा न्याय भएको छ भने त्यसलाई जसरी प्रसार गर्नुपर्ने हो, हरेक नागरिक आज एक प्रकारको अघोषित रूपमा, अनौपचारिक रूपमा तर अत्यन्तै व्यापक प्रभाव भएको सञ्चारकर्मी भइसकेको हुनाले नागरिकले पनि असल कुराको पक्षमा पैरवी, अन्याय, अत्याचार, दमन, उत्पीडन, शोषण अनि हत्या हिंसाको विरुद्धमा बोल्नु पर्ने भएको हामीले नागरिक पैरवीको कुरा राखेका हौँ। यद्यपि सिभिक इङ्गेजमेन्टको कुरा हरेक नागरिक सचेत र सतर्क भएर सबै कुरा दाल तरकारी जिउँदो सरकारी होइन, राज्यमा पठाएका सरकारी निकायले सबै काम गरिहाल्छ नि भनेर ढुक्क परेर बस्ने हो भने कसैले नागरिकको हातमा पऱ्यो भने शासकले, प्रशासकले, राष्ट्रपतिले, राजाले जुनसुकै व्यवस्था होस्, नागरिकलाई धेरै अधिकार दिनेवाला छैन। हामी हरेक सचेत बन्नुपर्छ। त्यो चाहिँ हो नागरिक संलग्नता, सिभिक इङ्गेजमेन्ट। यो कुरा पनि अगाडि आओस् भन्नुको खातिर पनि वास्तवमा हामीले त्यो शीर्षक राखेका थियौँ। र आज त्यहाँ दाजुभाइ दिदीबहिनीहरूले, डाक्टर साहबहरूले, माननीय संसदले अनि यसरी सञ्चार स्टारको कार्यालय आउनुभएका प्रतिनिधिले राख्नुभएको छ, आफ्नो अनुभवबाट त्यो राख्नुभएको छ, सहायता गर्ने कुरा राख्नुभएको छ, गरेका कामहरूको कुराहरू राख्नुभएको छ। हामी धन्यवाद दिन्छौँ। यो मिडिया एडभोकेसी फोरम सबैको लागि नै एउटा यो फोरम हो, यो वास्तवमै मञ्च हो। यो यहाँ आएर कुनै कुराको प्रतिबन्ध छैन, पाबन्द छैन। आफ्नो धार्मिक मतको कुरा, राजनीतिक मतको कुरा, लैङ्गिक समानता, हिंसाका कुरा, हरेक कुरा राख्नुहोस्। यति मात्रै हामी नराख्नुहोस् भन्छौँ कि कुनै अमुक जातिलाई, भाषालाई, धर्मलाई, लिङ्गलाई, सम्प्रदायलाई यो देशमा बाँच्ने अधिकार छैन। ऊ मर्दा पर्दाखेरि उसको लास यहाँ गाड्ने दफन गर्ने होइन, तर रोम लैजाऊ, इसरायल लैजाऊ, गया लैजाऊ भन्न मिल्दैन, मक्का मदिना लैजाऊ भन्न मिल्दैन। हरेक नागरिक नेपालले नेपाल देशमा बसेर गरी खान पाउने, बाँच्न पाउने हक अधिकार हुनुपर्छ र आफ्नो मनको कुरा दुःख पीडा बोल्दै गर्दा, राख्दै गर्दा राज्यले, सरकारले, नियमित निकायहरूले चाहिँ उसलाई धरपकड गर्नु हुँदैन, स्वतन्त्र विचार राख्न दिनुपर्छ। यति मात्रै मिडिया एडभोकेसी फोरमको बटम लाइन हो। अरू कुरा हामी छलफल गर्दै जाउँला। यहाँहरू आज सबैजनाको उपस्थितिको लागि आजका सभाका विशेष अतिथि प्रमुख अतिथि गइसक्नु भएको छ। अनि सबै अतिथिज्यूहरूलाई, पत्रकार बन्धु मित्रहरूलाई, अनि जति यहाँ दर्शकवृन्द, श्रोतावृन्द अथवा सभाई जति भन्नुभएको छ, समाजसेवी सबैजनालाई धन्यवाद दिन्छौँ। राम्रो मिठो खाना तयार पारिदिनु भएको छ। यो होटललाई पनि हामी धन्यवाद दिन्छौँ, होटल व्यवस्थापन टिमलाई पनि। अनि आज जति यहाँ कुरा भएका छन्, रेकर्ड गर्नुभएको छ सञ्चारकर्मी मित्रहरूले, होइन, मजाले प्रचार गरिदिनुहोस्। तपाईँहरूको पनि भिडियो न्युजहरू हामी हेर्दै गरौँला, भ्युज बढाउँदै गरौँला। असल कुरा प्रचार हुँदै जाओस्, खराब कुरा चाहिँ हामी काटछाट गर्दै जाउँ। अनि सबैले देशमा बोलेर, गरेर, काम गरेर बाँचे खान पाउने प्रकारको स्वतन्त्र एउटा संविधानको आधार, विधिको आधार, कसैको सनदको आधारमा होइन, विधि विधानको आधारमा चल्ने देश नेपाल, स्वतन्त्र राज्य, धरनिरपेक्ष सङ्घीय गणतन्त्र राज्य, नागरिक सम्प्रभुता र सर्वोच्चता भएको राज्य हुनुपर्छ। त्यो हाम्रो अर्को बटम लाइन हो। यति कुराहरूको माझमा राख्दै यहाँ सबैजनालाई फेरि धन्यवाद दिँदै अनि आजका कार्यक्रममा हाम्रा माफको तर्फबाट रिपोर्ट प्रस्तुत गर्नुहुने प्रगति प्रतिवेदन कार्यक्रम संयोजक सुशील भट्टज्यू अनि निरोज महासचिव लगायत सबै टिमलाई पनि धन्यवाद दिँदै हाम्रो सहकार्य, आर्थिक रूपमा सहायता गर्न चाहनुहुने, अझै पनि माफ नेपालको निम्ति सदस्यता बन्न अथवा त्यो रूपमा बन्न चाहनुहुने, संस्था बन्न चाहनुहुन्छ भने हामीसँग फर्महरू छन्। तपाईँले के आर्थिक सहायता आज पनि गर्न चाहन्छु वा केही कुरा भन्न चाहन्छ, हामी त्यो पनि खुल्ला नै छौँ। सबैजनालाई फेरि हार्दिक स्वागत गर्दै धन्यवाद पनि दिँदै आजको कार्यक्रम औपचारिक यहीँ अन्त्य भएको घोषणा गर्छु। हामी जलपान गरेर मात्रै छुट्नेछौँ, भलाकुसारी गर्दै जान्छौँ। हस् त, धन्यवाद।
प्रमुख अतिथि गइसक्नु भए पनि सम्बोधन गरेँ। विशेष अतिथिज्यूहरू र उपस्थित ह्युमन राइट डिफेन्डर्स भनौँ अहिलेलाई र एडभोकेसी गर्ने एडभोकेट्सहरू, यहाँहरू सबैको उपस्थितिमा मैले यहाँहरूसँग अभिवादन गर्दै आज बिहान म समाचारहरू पढ्दै थिएँ, सुन्दै थिएँ। अनि कहिलेकाहीँ म पिरो लिन्छु अनि पिरो लिँदाखेरि अभिव्यक्त गर्ने एउटा माध्यम चाहिँ मेरो कविता हो। म कविता लेख्छु। म त्यो कविताबाट सुरु गर्छु आज मेरो विचार। देशमा बेथिति छ, नियम कानुन निर्धाहरूमाथि।
पहुँचवाला जति सबै डन भए, सक्नेले कर्तव्य पन्साएर अराजकताको अँध्यारो रोजेपछि देशै अँध्यारो बेथितिमा किन नलियोस्? देशमा बेथिति बढ्दो छ, करको करले निरीहलाई कस्ने हो। व्यापारी उद्योगी सबै दायरामाथि सवार भए, विधि स्थितिलाई प्रभावको गुलियोमा लट्ठ्याएपछि देश भ्रष्टाचारको साँघुरो सुरुङमा किन नपरोस्? देशमा बेथिति मौलाउँदैछ, अर्ती बुद्धि जनतालाई पढाउने हो, बुद्धिमानी काम अरूले नै गरून्, बाटो देखाउनेहरूले नै बाटो हिँड्न छाडेपछि तिनका अर्तीले देश किन नअल्मलियोस्? देशमा बेथिति अपराजयी छ, बेहिसाब चन्दा खुसुरेर नेता नअघाउँदा, उसकै स्तुतिमा कार्यकर्ता रत्तिँदा, लाल बुजक्कडहरूका हातमा डाडु पन्यौँ परेपछि मेरो देशको ढाड किन नभाँचियोस्? देशमा बेथितिको जरो नखेलिने हो। दर्शनलाई दाताका पोल्टामा पाता कसेपछि, सिद्धान्तलाई स्वार्थको सुलीमा सिध्याएपछि, क्षमतालाई चाप्लुसीको चिल्लोमा चिप्ल्याएपछि, लोक कल्याणलाई गिद्धे स्वार्थमा गिराएपछि, राजनीतिलाई अनैतिक खेलमा पछारेपछि, जनता नागरिक चेतमा नबिउझिएपछि। मेरो कविता हेरिदिनु है। वास्तवमा देशमा बेथिति छ अनि यो बेथितिलाई पछार्नका लागि केही त गर्नै पर्छ जस्तो लाग्छ मलाई। मैले अवार्डहरू पाउनेहरूलाई पहिले बधाई भन्छु, किनभने उहाँहरूले जुन ढङ्गले आज एप्रिसिएसन पाउनुभएको छ, यो ऊर्जा अझै बढेर जाओस्, उहाँहरूले गर्ने काम जे गरिराख्नु भएको छ त्यो निरन्तर बढोस् भनेर म कामना पनि दिन्छु। असल गर्नमा, भलाइ गर्नमा नथाक भनेर धर्मशास्त्रले भन्छ। यद्यपि असल गर्नेहरूका हात काटिन्छन् यो देशमा, हामीले घरिघरि देखेका छौँ, तितो अनुभव हामीसँग छ। असल गर्न खोज्दै गर्दा विभिन्न प्रकारका आरोप ओकल्नेहरू हामी वरिपरि नै हुन्छन्। अघि अत्तर कमालले भन्दै हुनुहुन्थ्यो माननीयले, मलाई मुसुक्क हाँस्न मन लाग्यो, किनभने मिडिया एडभोकेसी फोरमको नाउँमा जसरी साथीहरू सङ्गठित हुनुभयो, एउटा सङ्गठन जन्मियो, यसले केही गर्न लाग्दा नलाग्दै मिडियामै काम गर्ने मान्छेहरू यसको विरुद्धमा छन् भन्नुभयो, चाल पाए जस्तै गरी। यो विडम्बना हामी हरेकमा छ। हामी एउटा डिप्राइभड सोसाइटीबाट माथि उठ्दै गरेका मान्छेहरूका लागि यस्तो हुनु अस्वाभाविक पनि होइन, मैले त्यसरी पनि भन्छु। तर यो अस्वाभाविक नमान्दा नमान्दै पनि यति धेरै तल ओर्लिएर अर्काको विरोधमा किन बोल्नुपर्छ, अर्काको खुट्टो किन तान्नुपर्छ? मैले सुनेको थिएँ, खुट्टो तान्नेहरू जहिल्यै तल हुन्छन्, हात समातेर तान्नेहरू माथि। हामी कहाँ चाहिँ यो चरित्रले कहिल्यै ठाउँ पाएन। खुट्टै तान्न पर्ने अनि अरूलाई लडाउन पर्ने, अनि अरूलाई लडाउँदै गर्दा त्यही लडेकोले आफू थिचिएर मर्ने, त्यो परिपाटीमा हाम्रा मानसिकता छँदैछन्। त्यसकारण पनि हामी बेथितिमा बाँचिराखेका छौँ। यो बेथितिलाई चिर्नका निम्ति धेरै कोसिसहरू गरिए। म आफैलाई थाहा छ, अघि हाम्रो खगेन्द्रजीले भन्दै हुनुहुन्थ्यो, हिजो 2 दशकको कुरा गर्दै हुनुहुन्थ्यो, लगभग त्यति नै बेलातिर म आफैले पनि ह्युमन राइट डिफेन्समा केही गर्नुपर्छ भन्ने लाग्यो। त्यति बेला म ब्याचलर तहको स्टडी गर्दै थिएँ। म काठमाडौँमा रत्नराज्य क्याम्पसमा म पढ्थेँ, भ्रिकुटी मण्डप प्रदर्शनी मार्गमा। अनि त्यहीँभित्रबाट मेरो मानवाधिकारको यात्रा सुरु हुन्छ। त्यहीँ साथीहरू एउटा दलसँग आबद्ध र अर्को दलसँग आबद्धहरूका बिचमा परेको झडप, त्यसलाई निस्तेज गर्नलाई निकै कोसिस गरियो।
जब अन्याय कसैबाट हुन्छ, भएको देखिन्छ र त्यसको विरुद्धमा केही गरौँ भन्ने लाग्छ, त्यहाँबाट ह्युमन राइट डिफेन्सको सुरुवाती कदम हालिन्छ। मलाई लाग्छ मैले त्यहाँबाटै सुरु गरेँ, किनभने मसँगै आबद्ध साथीहरू अन्याय गर्न बेतुलिएका थिए। मैले उनीहरूलाई रोक्न खोजेँ। त्यसको भोलिपल्ट म जुन सङ्गठनमा थिएँ त्यो सङ्गठनमा अत्यन्तै ठुलो क्रिटिसाइज भयो म माथि, तर म हारिनँ, बरु सङ्गठन त्यागिदिएँ। किनभने कसैमाथि जबरजस्ती अन्याय लाद्ने स्वभावका विरुद्धमा हामी उभिनै पर्छ भन्ने लाग्यो। तर दुःख लाग्दो कुरो अहिले पनि हाम्रो बजारमा मानवाधिकार वा अल्पसङ्ख्यक जे भनौँ डिफेन्समा, उनीहरूको राइट डिफेन्समा लागिराखेका मान्छेहरूले स्पोन्सर्ड एक्टिभिटी गरिराखेका छन्। अरू कसैको इच्छामा, अरू कसैको प्लानमा, अरू कसैको आर्थिक सहायतामा हुने ह्युमन राइट डिफेन्सका जति पनि गतिविधिहरू छन् तिनले हामीसँग एउटा पेसा जन्माइदियो, प्रोफेसन। अनि यो प्रोफेसनले के भन्दो रहेछ भने जसका निम्ति मैले, जसको अधिकार रक्षाका निम्ति लडेको हुँ, जसको उत्थानका निम्ति लडेको हुँ, त्यो वर्ग, त्यो समुदायको उत्थान भइहाल्यो भने भोलिपल्ट म बेरोजगार हुन्छु भन्ने त्रासमा बाँच्दो रहेछ। त्यसो भएर पनि हाम्रो देशमा मानवाधिकारका विषयहरू कहिलेदेखि फलाकिए, अवस्था जिउको त्युँ छ। अहिले सोसल मिडियाको यो छापछाप्ती प्रचलन चलिरहँदा यति धेरै देख्छौँ अझ हामी, पहिले थिएन, सायद मिडियाले कभर गर्दैन थियो। मिडिया पनि स्पोन्सर के अरे सेन्सरसिपमा भएको कारणले गर्दा धेरै आउँदैन थियो। अहिले मिडियाले दिनौँ त के मिनेट मिनेटमा मानवाधिकार हननका समाचारहरू ल्याइराखेको छ। तर मानवाधिकारको पक्षमा लड्छु भन्ने मान्छेहरूको सङ्ख्या पनि त्यति नै धेरै छ। दुःख लाग्दो कुरो सबै स्पोन्सर। मलाई त्यसबाट अलग दिन मन लाग्छ। त्यसकारण पनि अघि माननीयजीले मलाई सोध्दै हुनुहुन्थ्यो, तपाईँ कता बेपत्ता, लामो समय भयो नि त भेटघाट हुन छोडेको। अघि निरोज भाइले मलाई बोलाउँदै गर्दा महासचिव भनिदिनु, माफ गर्नुहोला, महासचिव अर्कै हुनुहुन्छ, उहाँको पद म लिन चाहन्न। आइपिपी फोरमको नेपाल च्याप्टर सेक्रेटारिएटको कोअर्डिनेटर चाहिँ म हो। त्यो फोरम हामीले बनाउँदै गर्दाखेरि सांसदहरूको, खास गरी धर्म तथा आस्थाको स्वतन्त्रता रक्षाका निम्ति काम गर्ने सांसदहरूको एउटा टोली बनाउने भनेर सुरु भयो। यो अन्तर्राष्ट्रिय मञ्च हो। विभिन्न देशहरूमा जहाँ जहाँ मानवाधिकार, खास गरी धर्म तथा आस्थाको स्वतन्त्रतामा अलि बढी आँच आउने कामहरू भइराखेको छ, ती ती देशहरूमा यो सांसदहरूको मञ्च गठन भएको छ र नेपालमा पनि त्यसको अध्यक्ष स्वयं अतर कमाल हुनुहुन्छ। म त्यो सेक्रेटारिएटको कोअर्डिनेसन गर्ने काम गर्छु। उहाँले भन्दै हुनुहुन्थ्यो बेपत्ता हुनुभयो भने केही पनि गर्न सकिएन। मैले भने स्पोन्सर भएन भने कुरो त त्यही आउँदो रहेछ, स्पोन्सर भएन। किनभने म कोअर्डिनेटर भएको नाताले सांसदहरूलाई मिटिङमा बोलाउनु पर्दा त्यस्तै ठाउँमा बोलाउनु पर्छ। म घर जग्गा बेचेर त्यो गर्न सक्दिनँ, किनभने अब अलिकतिले ठाउँमा बोलाउँदाखेरि निकै ठुलै खर्च हुन्छ। अनि घरिघरि पकेटबाट उहाँहरूलाई मिटिङकै लागि राख्ने हो भने हुन्न। अनि अर्को कुरा मलाई अलिकति निराश हुने र पछि सर्ने कारण के पनि हो भने त्यही त्यही उद्देश्यले त्यस्तै त्यस्तै काम गर्न यहाँ हप्तै पछि जस्तो नयाँ सङ्गठनहरू आउँदैछन्, त्यसैले म किन त्यहाँ अगाडि सरिरहनु पर्यो, डुप्लिकेसन बढी भयो। त्यसकारण बरु स्पोन्सर्ड प्रोग्राम गर्नुभन्दा बसेर आफू सक्दो जे गर्न सकिन्छ त्यतै लागौँ भनेर म लेखनतिर गएँ र अहिलेसम्ममा चारवटा कृतिहरू आए। एउटा किताब आयो अहिले पछिल्लो समयमा, त्यसलाई अङ्ग्रेजीकरण भनौँ, अङ्ग्रेजीकरण गरेर एसियाको कन्टेक्समा धर्म तथा आस्थाको स्वतन्त्रतालाई हेर्ने काम भइरहेको थियो। सुरुमा त अनुवाद गरौँ भनेर थोमस भाइले अनुवाद पनि गर्नुभयो, तर त्यही नेपालीमा चाहिँ इङ्ग्लिस चाहिँ किन चाहियो भनेर त्यो इङ्ग्लिसलाई एक्सपान्ड गर्दै धेरै एडिटिङ गरेर अहिले एसियाको कन्टेक्समा मैले हेर्दैछु। धेरै सिकिँदो रहेछ, अध्ययन गरिँदो रहेछ र अहिले हेर्दै गर्दा नेपालभन्दा गए गुज्रेका देशहरू, इभन इन्डिया पनि धर्म तथा आस्थाको स्वतन्त्रताको हिसाबले एकदमै ठुलो चुनौतीपूर्ण भइराखेको पाएँ र यी दिनहरूमा एकदमै अप्ठ्यारो लागिराखेको छ मलाई कसरी यो कुरालाई एड्रेस गर्ने भनेर।
पछिल्लो समयमा मलाई यो कुरो उठाउनै मन लाग्छ, किनभने हामी एडभोकेसी फोरमको एउटा जमघटमा छौँ र यहाँहरू सबै त्यो क्षेत्रमा कुनै न कुनै प्रकारले जोडिनु भएको छ। मैले उठाउन खोजेको केशवराज आचार्यको केस, उनी पक्राउ परे। सुरुमा आएको समाचारले भन्थ्यो अफवाह फैलाएको कारणले गर्दा पक्रिएको हो भनेर। 2 दिन जति त मैले पनि बिलिभ गरेँ, हो रहेछ कि क्या हो भनेर। तर अलिकति खोजी गर्न मन लाग्यो, किनभने त्यति बेला भाइरल बनेको थियो उनको एउटा सानो भिडियो क्लिप। त्यो कारणले गर्दा पनि मैले अलिकति स्टडी गरेँ। स्टडी गर्दै जाँदाखेरि के चाल पाएँ भने उनले त्यो अपलोड गरेको जुन भिडियो हो त्यो त 1 महिना अगाडि भएको रहेछ, जति बेला यहाँनिर कोरोनाको महामारी थिएन, चाइनातिर आयो रे भन्ने हल्ला मात्रै थियो। त्यही हल्लाकै आधारमा उनले कोरोना भागिजा भनेका रहेछन्। 1 महिनापछि कसैले त्यो भिडियोलाई 1.5 मिनटको एउटा क्लिप बनाएर सेयर गर्छ सोसल मिडियामा। कसैले भने मैले मान्छे त चिन्थ्यो, पुलिसले भेटेको खोजेको भए त भेट्थ्यो नि त, अफवाह फैलाउने त्यो व्यक्ति थियो। त्यसलाई छोडेर पुलिस केशवराज आचार्यमा गयो, पक्रेर लगिसकेपछि भरे छोड्ने, भोलि छोड्ने, पर्सि छोड्ने गर्दा गर्दै धेरै दिन राख्यो। एकपछि अर्को मुद्दा थप्दै गयो। नेपालको कानुनले भन्छ एउटै व्यक्तिलाई एउटै प्रकृतिको मुद्दा एकैचोटि एकभन्दा बढी लगाउन पाइन्न। तर केशवराज आचार्यमाथि 3वटा मुद्दा एकै प्रकृतिका लगाइदियो। त्यो मेरो लागि ज्यादै असह्य विषय थियो। केशवराजलाई चिनेको जानेको स्वधर्मको केही पनि होइन। म अर्को कुनै व्यक्ति थियो, कुनै अर्को आस्थाको मान्छे थियो भने पनि म त्यत्तिकै लाग्थेँ होला। म उसको पक्षमा वकालतमा निकै जोडिएँ। जोडिँदै गर्दाखेरि ह्युमन राइट डिफेन्डर्सहरू कहाँ म पुगेको खास दुःख लाग्दो कुरो, मैले मानव अधिकार आयोगदेखि लिएर कतिवटा मानव अधिकारवादी संस्थाहरूसँग वा व्यक्तिहरूसँग यो कुरो पुर्याउँदै गर्दा 3 वा 4 ठाउँमा पुगेपछि मैले मुख बन्द गरेँ, किनभने उनीहरूले के भन्दा रहेछन् भन्दा त्यही मान्छे हो फलानु, त्यसले त भेट्नै पर्थ्यो, ठिक पायो, त्यहाँसम्मको जवाफ मैले पाएँ। यसको अर्थ उनीहरूलाई अलिकति मुखमा बुझो हालिदिने हो भने काम गर्थे कि जस्तो लाग्यो। मैले अघि नै भने नि, ह्युमन राइट डिफेन्स जस्तो कुरालाई पनि स्पोन्सरसिपमा गरिन्छ भने नि त्योभन्दा के भन्ने नालायकीपन अर्को हुँदैन भनेर मैले बुझेको कुरा हो। मलाई त्यस्ता साथीहरूलाई धिक्कार भन्न मन लाग्छ जसले एउटा मान्छे अन्याय भोग्दैछ त्यसको पक्षमा थोरै पनि बोल्न हिचकिचाउँछ अनि उनीहरू आफैले आफूलाई मानव अधिकारवादी भन्छन्। यो लाजमर्दो कुरो हो देशका लागि। दोस्रो, हेट स्पिच अहिलेको सोसल मिडियामा सबैभन्दा चर्को विषय बनेर आएको छ। घृणा युक्त कुराहरू लेखिदिने अर्काको आस्थाका विरुद्धमा। म भनौँ, यति भन्दै गर्दा मलाई आँट गरेरै भनेको क्रिटिसाइज हुन्छ भने होस् बरु, होइन, हाम्रै मिडियाका साथीहरूले क्रिटिसिजमको सामान्य नर्म्सलाई बुझिदिनु भएन र हेट स्पिच जस्तो कुरालाई ख्याल गरिदिनु भएन र सेयर गर्दै जानुभयो। आफ्नो प्लेटफर्ममा धेरै त्यस्ता खालका दुर्वचनहरू, घृणा वचनहरूलाई अफवाहको रूपमा फैलाइदिने काम गरिदिनु भयो। मेरो गुनासो छ, कम्तीमा पनि त्यस्ता मानिसहरूसँग तपाईँले कन्फ्रन्ट गर्न पर्थ्यो, गरिदिनु भएन, मेरो गुनासो। अर्को विषय उठाउँछु म, ह्युमन राइट डिफेन्स चाहिँ नि जे गर्दैछौँ नि, यदि साँच्चीकै साँचो दिलले गर्दैछौँ भने यो चाहिँ मैले भनेको है, यो मैले भनेको चाहिँ के भनेको छु भन्दा एउटै लाइनमा म भन्छु, human right defense for justice is the global initiative, sorry global peace initiative भन्छु मैले त्यसलाई। एउटा सानो समुदायमा ठिकै हो, तर ग्लोबल्ली हामी यो पिस इनिसिएटिभ गर्न सक्छौँ। त्यसकारण पनि दुःख भोगिराखेका, अल्पमतमा परेका, अभावमा झेलिएका, दुःख कष्ट भोगिराखेका र खास गरी अन्याय भोगिराखेका मानिसहरूको पक्षमा हामीले थोरै भए पनि काम गरौँ उनीहरूको अधिकार रक्षाको निम्ति। त्यसो गर्दाखेरि हामीले एउटा न्यायको पक्षमा काम गर्छौँ र यो विश्वव्यापी शान्ति अभियान हुन सक्छ। र पाँचौँ अन्तिम शब्द, अन्तिम वाक्य भन्छु, माफ नेपालले जे प्रयत्न गरेको छ यो सफल भएर जाओस्।
र आज जस जसलाई हामीले सम्मानित गरेका छौँ उहाँहरूले आफ्नो कर्तव्यलाई निरन्तर अगाडि बढाइरहन सक्नुभएको होस्। धेरै धन्यवाद।
साथै मिडियाकर्मी साथीहरूलाई मेरो हृदयबाट सबैलाई पहिले जय मसीह छ। यसो हेरेँ माफ लेखेको छ क्या, MAF माफ लेखेको छ है। सर्टकटमा चाहिँ मिडिया एडभोकेसी फोरम, तर नेपालीमा चाहिँ यसको अर्थ राम्रो हो नि माफ है। जब माफ नै अगाडि आएपछि सबै कुरा साफ भइहाल्छ, दुश्मनी हुँदैन, भनाभनी हुँदैन, मित्रता रहन्छ। एउटालाई पढ्दा अर्कोलाई सघाउँ सघाउँ जस्तो लाग्छ है। त्यसै कारण माफ, यो माफ चाहिँ मजाको शब्द लाग्यो, माफ, माफले सबै कुरा साफ गर्छ है। र तपाईँहरूको यो मिडिया जुन अहिले मलाई त थाहा थिएन, हिजो मात्रै मैले सन्देश अस्ति एउटा चिठी त पाएको थिएँ, तर म व्यस्त भएको कारणले हेर्न पाइनँ। हिजो मलाई भन्दाखेरि चाहिँ के अरे क्वालिटी क्याफे भन्नुभयो, आज मुस्किलले ठुलो गाडीले इको हुँदैछ है, स्वर क्लियर सुनिँदैन, इको हुँदैछ कि मुस्किलले भरे पर पर छिरेको त यहाँ त होइन, पर युनिभर्सल भन्नु निक्लिने कम्ती गाह्रो भएन, निक्ले मुस्किलले निक्लेर बल्ल युनिभर्सलमा आइपुग्यो है। जे होस् माफ, नामै माफ भएकोले अब सबै कुरा माफ मात्रै हिँड्नुपर्ने भइहाल्यो है। अब यो मिडिया भन्ने कुरो चाहिँ यस्तो इम्पोर्टेन्ट हो, मिडियाले नै मान्छेलाई माथि सगरमाथाको चुचुरोमा पुर्याउँछ, त्यही मिडियाले यिनीहरूको तल खाल्डोमा पनि पुर्याउँछ। त्यसै कारण मिडिया चाहिँ इम्पोर्टेन्ट छ। मिडियाले कसैलाई त्रसित बनाउँछ, कसैलाई चाहिँ हर्षित बनाउँछ। त्रसित कतिखेर बनाउँछ? 2 जना मरेको छ र 20 जना मऱ्यो भने समाचार हालिदिन्छ मिडियाले, हो, अनि मान्छे त्रसित भएन। तर कसैलाई चाहिँ निराशमय जिन्दगी जिरहेको बेलामा त्यही मिडियाबाट क्या आशाको सन्देशहरू सुन्न पाउँदा ओहो आशा पलाउँछ। त्यसैले उहाँलाई कसैलाई के गर्छ, उत्साह पनि जनाउनु पनि मिडियाले नै। अच्छा, तपाईँहरूको मिडियाको यो जुन आजको कार्यक्रम छ, खुसी लाग्यो। अब हामी एउटा विश्वासीहरू हौँ, सबैजनाले के पढ्छौँ? बाइबल पढ्छ। बाइबल एउटा मिडिया हो, स्वर्ग र पृथ्वी र परमेश्वरसँगको मिलाउने, मिलन गर्नेको बाइबल एउटा मिडिया हो। त्यही मिडियालाई पढ्दै जाँदा चाहिँ घुँडा टेक्नु सिकाउँछ बाइबलले। त्यही मिडिया पढ्दाखेरि चाहिँ हामीलाई फेरि राम्रो बोल्नु सिकाउँछ बाइबलले। बुझ्नुभयो? त्यसकारण बाइबल एउटा यस्तो किताब हो, अचम्म लाग्छ मलाई। यसै कारण त्यसलाई अझै मैले रिप्रिन्ट नयाँ शैलीमा गर्ने जमर्को लिएर म अगाडि बढिरहेको छु। र बाइबल एउटा यस्तो किताब हो जुन किताब चाहिँ संसारमा सबै भाषामा निक्लेको छ। अरूले फुर्ती नलाए पनि हुन्छ, अरूले फुर्ती नलाए पनि हुन्छ, अरूले मेरो र तेरो नभने पनि हुन्छ। बाइबललाई जित्न चाहिँ अब त्यो मान्छेले फुर्ती लाउँछ भने उसको जिन्दगी सक्यो, तर बाइबलले जित्न सक्दैन। त्यसकारण त्यो बाइबल चाहिँ एउटा मिडिया हो जसलाई पढ्दाखेरि सत्य बोल्न सिकाउँछ, बुझ्नुभयो? जसलाई पढ्दाखेरि भ्रष्टाचार गर्न सिकाउँदैन बाइबलले। बाइबल एउटा मिडिया हो। त्यही बाइबल पढ्ने मिडिया कर्मीहरू चाहिँ यहाँ हुनुभएकोले गर्दा सायद यहाँको क्यामेरामा पनि त्यो सत्यता झल्कन्छ होला, हावादारी कुराहरूमा जाँदैन होला, सुन्दर सन्देशहरू मात्रै जान्छ होला भन्ने आशा राख्छु म। त्यसकारण यो एउटा मेला हो, यो एउटा भेला हो हाम्रो, होइन? कसैले हेला गरोस्, कसैले रेला गरोस्, कसैले झमेलै गरोस्, एक दिन हामी सबैजना विश्वासी एक भएर ठुलो मेला गर्नुपर्छ हामीले, बुझ्नुभयो? मैले फेरि दोहोऱ्याउँदैछु, यो एउटा हाम्रो भेला हो। यो भेलालाई कसैले रेला गरोस्, तपाईँहरू बात मान्नु हुँदैछ, धन्यवाद। कसैले झमेला गरोस्, कसैले रेला गरोस्, कसैले हेला गरोस्, तर यही विश्वासीले सब एक भएर अब एउटा ठुलो मेला गर्नुपर्छ। र त्यो मेलाभित्रबाट चाहिँ अब यस्तो नेताहरू चुन्नुपर्छ जसले देश हाँकोस्। अब विश्वासीहरूको पालो आउँदैछ यो देश हाँक्ने। हेऱ्यौँ हामीले सबैको राणाकालदेखि लिच्छवी कालदेखि अहिलेकासम्म हेऱ्यौँ, हरेक ठाउँमा भ्रष्टाचार, भनेका कुरा गर्दैनन्, ठुला ठुला मात्रै गर्छन्। अब बाइबल पढ्नेहरूले पनि यो देश हाँक्यो भने सायद देश सुध्रन्छ। किनभने अमेरिका बाइबल पढ्नेले हाँकेको हो, युरोप बाइबल पढ्नेले हाँकेको देश हो।
त्यो देशमा जत्तिकै मान्छेले अहिले हेला गरे पनि, जत्तिकै मान्छे रिसायो भने आक्रोशमा आए पनि त्यही अमेरिका जानुलाई चाहिँ मारामार परेको हुन्छ पनि, बुझ्नु न। नजानु नि हेला गर्नेहरू, नजानु नि, होइन? त्यसले गर्दा त्यो चाहिँ बाइबल पढ्ने मान्छेले हाँकेको देश हो कि। यसै गर्दा अब हामी बिचबाट पनि म नआउला, तपाईँ हामी नआउला, तर त्यस्ता त्यस्ता राम्रो राम्रो बुजुर्गहरू जन्मोस्। यो भित्र एउटा मेला हो, बुझ्नु भएन? यो मेलाभित्र एउटा ठुलो बुजुर्ग जन्मोस् जसले देश हाँकोस्, ताकि यो मिडियाबाट चाहिँ यस्तो प्रसार प्रसार हुनु पर्यो। अब मेरो सङ्कल्प के हो? मण्डली महासङ्घ मैले पनि स्थापित गरेँ। मैले कुनै महासङ्घलाई खेल्छस् भनेर गर्न खोजेको होइन, देखिस् मैले तँलाई देखाउँछु भनेर गर्न खोजेको पनि होइन। मण्डली महासङ्घ मैले यस कारण स्थापना गरेको हुँ, हामी सबै विश्वासीहरू एउटै हौँ, एक हौँ। त्यो भाइ पनि हाम्रै विश्वासी हो, त्यो बहिनी पनि हाम्रै विश्वासी हो, त्यो दाइ हाम्रै विश्वासी हो, त्यो भाइ पनि हाम्रै, त्यो दाइ बहिनी दिदी हाम्रै विश्वासी हौँ। र जसले जहाँ जुन किसिमले सेवा गर्दैछ, हामीले कसैलाई आपत परेको खण्डमा यहाँ पोल्नुपर्छ। जस्तै अहिले मैले तपाईँलाई अब भर्खर मात्रै सूचना दिनु पाएँ, अचानक अविरल वर्षा आयो आजभन्दा 4 दिन अगाडि, होइन? जसले गर्दा जडीबुटीको त्यो मण्डली सबै बिचरा बगायो, सबै लगिदियो। अनि यहाँ बल्खुको पनि छोपिदियो, होइन? तर म बल्खुमा जान पाउँदै पाएको छैन। अहिले बिहान पनि मलाई बोलाइरहनु भएको थियो, पाइनँ। तर म त्यहाँ चाहिँ जडीबुटीकोमा चाहिँ पुगिहालेँ। यसो हेरेको त सबै बगाएछ बिचरा, पोल्यो, यहाँ पोल्यो। त्यहाँ भएका विश्वासीहरू मेरा चर्चका होइनन्, त्यहाँ भएका विश्वासीहरू हाम्रा मण्डलीका होइनन्, तर परमेश्वरको छोराछोरी त हो नि, बाइबल पढ्ने छोराछोरी त हो नि। त्यस कारण त्यहाँ गएँ, तपाईँलाई आपत के हो है, यस्तो यस्तो थियो भने अब मैले उहाँलाई आपत परेको कुरालाई सहयोग गर्न सफल बन्न पाएँ, खुसी लाग्छ। त्यो मैले गरेको होइन, माथिबाट त्यही बाइबल पढेर, त्यही बाइबल मिडियाले सिकाएको हो, बाइबलका मिडियाले परमेश्वरले सिकाउनु जा मद्दत गर भनेर है। यस्तै किसिमले हामी ठुलो हृदय राखेर अब अगाडि बढ्छौँ भने निश्चय सफल हुन्छौँ, अगाडि पुग्छौँ हामी लक्ष्यमा। एउटा नेतालाई भोट आउनलाई 40,000 20,000 पाउनलाई कति साह्रो हम्मे हम्मे पर्छ, तर सारा सम्पूर्ण क्रिस्चियनहरू एक भयो भने त 20,000 मात्रै छ। क्रिस्चियन एक 20,000 मात्रै हो र बोनस भोट समेत निक्लिन्छ क्या। तर सबैको मन के हुनु पर्यो? एउटै मन हुनु। फिलिपी 2 अध्यायको 5 लेखेको छ नि, जस्तो ख्रिस्टको मन थियो त्यस्तै तिमीहरूको पनि मन राख। ख्रिस्टले चाहिँ ला तँलाई भन्नु भएन, कसैलाई पनि कुच्चै भन्नु भएन, सबैलाई माया गर्नुभयो। यो माया चाहिँ यस्तो खालको रहेछ कि मान्छेलाई दुई किसिमले काबुमा राख्नु सक्दो रहेछ के, यतापट्टि शैतान, यतापट्टि परमेश्वर, यता शैतान, यता परमेश्वर। शैतानले पनि मान्छेलाई डरमा राखेको छ, थुरथुर हुन्छ, अबुई भन्छ, किन तर्साउँछ नि त। तर यता परमेश्वरले पनि मान्छेलाई काबुमा राखेको छ, तर्साएर होइन, माया गरेर। हुन आफ्नो प्राण अर्पेर कलवरीको क्रुसमा प्रमाण गरेर देखाउनु भयो नि। तर युरोप अमेरिकाको एउटा ईश्वरलाई मान्छे तिनीहरूले यीशु ख्रिस्टलाई सबैलाई दिएर खान्छ प्रशस्त। त्यसो कसले सिकायो त्यस्तो दिनु? यही बाइबलका मिडियाले सिकाएको, बुझ्नुभयो? त्यस कारणले गर्दा आज हामी जतिजना छौँ विश्वासीहरू, असल प्रकारले हामीले चाहिँ सबैलाई दिएर खान सक्नुपर्छ, मागेर खाने होइन हामी। हाम्रो ईश्वर मगन्ते होइन है, बुझ्नु भएन? यस कारण हाम्रो ईश्वरले सबैलाई दिन सिकाएको छ, दिएर खानुपर्छ हामीले, सबैलाई पुऱ्याएर खानुपर्छ हामीले। यसै आज जुन मिडिया तपाईँहरूले अहिले खडा गर्नुभयो, आज यति देख्यौँ, खुसी लाग्छ। तपाईँलाई कतिलाई भनेको बेलामा, तपाईँलाई भनेको बेलामा त्यो भने जस्तो कुरा पनि नहोला, कहिले तपाईँलाई हेला गर्ला, कहिले तपाईँलाई गाली गलौज गर्ला, हरेस नखानुहोस्, नडरा, म तेरो साथमा छु भन्नुहुन्छ परमेश्वरले यशैया 41:10। नडराइकन सत्य समाचार सन्देश छुटाउँदै लानुहोस्, छुटाउँदै लानुहोस्। यो मिडियाले अर्को वर्ष चाहिँ मिडियाले नै पहिला हल भरिनुपर्छ, मान्छे पनि हामी पर बस्नुपर्छ है। त्यसो जतिलाई मिडिया काम गर्नुभएको छ तपाईँलाई बधाई छ, अझै गर्नुहोस्, सुन्दर सुन्दर आवाजहरू सन्देशहरू दिँदै उत्साहजनक कुरा ल्याउनुहोस्। म अब योभन्दा धेरै भन्न चाहिनँ। यसकारण बाइबल त्यो एउटा मिडिया हो, यसलाई पढ्दाखेरि परमेश्वरसँगको सम्झौता हुन्छ।
फेरि पनि म पहिला चाहिँ सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु।
हामी नेपालीहरूको समय चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने कार्यक्रम सकिसकेपछि आउने, अन्तिममा आयो भने चाहिँ ठुलो मान्छे बनिने खालको परम्परा छ। अनि त्यो परम्परा चाहिँ हामीले तोड्नुपर्छ। अनि म सबभन्दा पहिला हामी आउनुभन्दा पनि पहिला आउनुभएको टिमलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। जो आउनुभएको थियो उहाँको मनमा थाहा छ, कार्यक्रम सुरु हुनुभन्दा पहिला ठिक समयमा उपस्थित हुनुभएको थियो। तर कति हामी यस्तो गैर जिम्मेवार काम गर्छौँ कि समयको बेवास्ता गर्छौँ। समयको बावजुदको कारणले गर्दा हाम्रो माननीयज्यू बिचमै गइसक्नुभयो। कतिका कुरा उहाँको कुराहरू हामीले सुन्न पाएनौँ, हाम्रा कुरा उहाँले सुन्न पाएनन्, ठिक समयमा हाम्रो कार्यक्रम सुरु हुन पाएन। यसको लागि माफ नेपालको म एउटा सदस्यको नाताले क्षमा पनि माग्न चाहन्छु। र मिडिया एडभोकेसी फोरम नेपालको यो दोस्रो वार्षिक गरिमामय साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा उपस्थित सम्पूर्ण मेरा अतिथिज्यूहरूलाई म हार्दिक स्वागत गर्दै, माफ नेपालले 2 वर्षमा, माफ नेपाल पछिल्लो समयमा एकदमै कान्छो संस्था हो। मिडिया र एडभोकेसीको क्षेत्रमा पत्रकार साथीहरूसँग समन्वय गर्ने, सरसल्लाह गर्ने, परामर्श गर्ने हाम्रो र पत्रकार सँगसँगै चाहिँ पैरवीको क्षेत्रमा चाहिँ लयरहरूसँग परामर्श गर्ने, सरकारका विभिन्न निकायहरूसँग परामर्श गर्नको लागि चाहिँ यो संस्था चाहिँ स्थापना भएको हो। त्यसो भएकोले गर्दाखेरि यहाँहरू कतिसँग चाहिँ आजको यो एनुअल रिपोर्ट नहुन सक्छ। यो चाहिँ हामी मिडियाका साथीहरूलाई डिजिटल रूपमा हजुरहरूले इमेल छोडिदिनु भयो भने हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। केही कपीहरू मात्रै हामीसँग यहाँ छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ एउटा यहाँ रहेछ अझै, म यता पास गर्छु। र मिडिया एडभोकेसी फोरम नेपालको चाहिँ संक्षिप्त परिचय यहाँहरूको बिचमा राख्न चाहन्छु। 21औँ शताब्दीको सूचना र प्रविधिसँगै आवाजविहीनहरूको आवाजको शताब्दी पनि हो। तथापि पत्रकारिताका आधुनिक समाजको एक अभिन्न पक्ष बनिसकेको परिप्रेक्ष्यमा समेत अझै पनि हाम्रो देशमा कतिपय समुदायहरू सूचना प्रविधिसँग नजिक हुन सकिरहेका छैनन्। नागरिकको हक, अधिकार, स्वतन्त्रता र कर्तव्यका बारेमा समझ र अझै व्यापक रूप भइसकेको अवस्था छैन। पत्रकारिता राज्यको चौथो अङ्गको रूपमा आएको भए तापनि जवाबदाहिता, उत्तरदायी र राज्यले सरकारका लागि सञ्चार जगत लोकतन्त्रको पहरेदार बन्न सकिराखेको अवस्था छैन। राज्यले पत्रकारलाई चौथो अङ्ग होइन चौथो अङ्गको रूपमा हेर्ने परम्परा अझ पनि कायमै रहेको छ। यस सन्दर्भमा चाहिँ मिडिया एडभोकेसी फोरम नेपालले आवाजविहीनहरूका आवाजलाई प्रस्फुटन गर्नको लागि विभिन्न जात, जाति, भाषा, धर्म, अल्पसङ्ख्यक समुदायका आवाजहरूलाई बुलन्द गर्नको लागि चाहिँ यो मिडिया एडभोकेसी फोरम नेपाल चाहिँ यो संस्थागत रूपमा अगाडि बढेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र माफ नेपालको उद्देश्यहरू, अब यसको उद्देश्यहरू पुरा गर्न निकै समय लाग्न सक्छ, तर माफ नेपालले विशेष गरेर यसको नाममै तपाईँले देख्न सक्नुहुन्छ मिडियाको कुरा र पैरवीको कुरा। विशेष गरेर मिडिया एडभोकेसी फोरमले अथवा यो माफले चाहिँ एउटा कुरा पत्रकारहरूको हक हितको लागि काम गर्छ भने दोस्रो कुरा चाहिँ यसले चाहिँ पैरवीको क्षेत्रमा अल्पसङ्ख्यक समुदाय, अल्पसङ्ख्यक वर्ग, जाति, विभिन्न तपाईँको महिला हिंसादेखि लिएर जातीय छुवाछुतको विरुद्धका अभियानहरू सञ्चालन गर्नको लागि चाहिँ माफले आफ्नो उद्देश्यहरू लिएको छ। अब चाहिँ माफले यो 2 वर्षसम्म के के कार्यक्रमहरू गर्यो, संक्षिप्त रूपमा म यहाँहरूलाई केही हामीले गरेका कार्यक्रमहरूका बारेमा छोटकरीमा त्यो बारेमा बताउन गइरहेको छु। यो माफले 2 वर्षको समयावधिमा विभिन्न सरकारका निकायहरू, उपराष्ट्रपति सँग भेटघाट गर्ने कार्यक्रम गर्यो। त्यति मात्रै नभएर तपाईँको संसदीय सांसद, दिगो विकास तथा सुशासन समिति, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय लगायत नेपालको चाहिँ मानवाधिकार आयोगको चाहिँ आयुक्तज्यूहरूसँग, उपसचिव, गृह मन्त्रालयका उपसचिवहरू, राष्ट्रिय मानवाधिकार आयोगका चाहिँ तत्कालीन सदस्य चाहिँ अधिकारकर्मी माननीय मोहना अन्सारीज्यूसँग अनि पूर्व तपाईँको राष्ट्रिय मानवाधिकार आयोगका चाहिँ सदस्य डाक्टर केबी रोकाईज्यू लगायत विभिन्न टिमहरूसँग चाहिँ माफले चाहिँ भेटघाट गरेको छ र मिडियाको क्षेत्रमा, पैरवीको क्षेत्रमा, मानवाधिकारको क्षेत्रमा कसरी काम गर्न सकिन्छ त्यो कुरालाई निरन्तर रूपमा आफ्ना आवाजहरू बुलन्द गरिराखेको छ। र अर्को चाहिँ नवीन पत्रकारिता कसरी गर्न सकिन्छ त्यो बारेमा विभिन्न प्रशिक्षणहरू दिएको छ। अनि त्यो कुराहरूलाई त्यो छ र विभिन्न पत्रकार महासङ्घले आयोजना गरेको कार्यक्रमहरूमा सहभागी पनि भएका छन् माफको टिम चाहिँ। र त्यो सँगै धार्मिक स्वतन्त्रता र क्रिस्चियन मिडिया विषय चाहिँ कार्यशाला गोष्ठी पनि माफले सम्पन्न गरेको छ। त्यति बेला पनि धार्मिक समुदायका अगुवाहरू, माननीय सांसदज्यूहरू उपस्थित हुनुभएको थियो। र यसरी विभिन्न कार्यक्रमहरू चाहिँ माफले गरिराखेको छ। म यहाँ कति धेरै कुराहरू छन्, तर म यहाँ छोट्याएर केही कुराहरू तपाईँहरूको बिचमा राखिराखेको छु। अनि माफले चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने काममा चाहिँ हस्ताक्षर गर्ने कामहरूमा गरिराखेको थियो। पैरवीका कामहरूमा चाहिँ माफले निरन्तर रूपमा आफ्नो कामहरू गरिराखेको छ। यही समयमा चाहिँ माफले समान पुस्ता र बलात्कार विरुद्धको एकबद्धता विषयमा चाहिँ अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको थियो। आज हामीले ल्याउन ढिलाइ गऱ्यौँ, केही हाम्रा कमी कमजोरीहरू भए। माफले एउटा पैरवीको एउटा पुस्तक पनि प्रकाशन गरेको थियो, एउटा पत्रिका प्रकाशन गरेको थियो, जहाँ चाहिँ आवाजविहीनहरूको आवाजहरू बुलन्द गर्नको लागि चाहिँ एउटा पत्रिका नै विमोचन गरिएको थियो। र गत समय केही समय अगाडि चाहिँ माफले एउटा 300 भन्दा बढी व्यक्तिहरूको बिचमा चाहिँ यो कोभिडभन्दा अगाडि चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ सम्मान गर्ने र ती व्यक्तिहरूलाई चाहिँ पत्रकारहरूका समस्याका कुराहरू गरेको। त्यो सँगसँगै चाहिँ माफले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर राहतका कामहरू गरेको छ। यी गरेका केही कामहरू झलकहरू मैले यहाँहरूलाई बताएँ भने भविष्यमा माफले के काम गर्छ अनि माफ के का लागि हो त्यो बारेमा पनि म यहाँहरूलाई बताउन चाहन्छु। भविष्यमा गर्ने माफका लक्ष्यहरू अथवा कार्यक्रमहरू के छन् भने पैरवीको आवाजको चाहिँ दोस्रो अङ्क यसले चाहिँ निरन्तर रूपमा प्रकाशन गर्ने, कोभिड-19 को अवस्थामा सामान्य भएपछि चाहिँ समसामयिक जनचासो, राष्ट्रिय मुद्दा, राष्ट्रिय स्तरका कार्यक्रमहरू आयोजना गर्ने अनि र विभिन्न अल्पसङ्ख्यक, धार्मिक समुदाय, जात जाति, विभिन्न महिला हिंसा विरुद्धका कार्यक्रमहरूमा चाहिँ यसले पैरवीका कामहरू गर्ने, यी कामहरू गर्ने मिडियाले चाहिँ मिडिया एडभोकेसीले चाहिँ आफ्नो लक्ष्य अथवा एउटा योजना राखेको छ। अब यसको पैसा कहाँबाट आउँछ, बजेट कहाँबाट आउँछ, धेरैलाई चासो हुन्छ पैसा कहाँबाट आउँछ। मैले तपाईँलाई हाम्रो अर्को कार्यक्रममा पनि भनेको थिएँ, माफले फोटो बेचेर खाँदैन। यहाँ पनि म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु, माफले झुटा रिपोर्ट दिएर बाहिरको सहयोग पनि लिँदैन। यो कुरा पनि म यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। नेपालमा झुटो रिपोर्ट पठाएर झुटो प्रकारको चाहिँ भ्रामिक न्युज चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा पठाएर त्यसको डोनेसन ल्याउने र त्यो चाहिँ व्यक्तिगत गर्ने काम माफले गर्दैन। तर माफको डोनरहरू चाहिँ यहाँहरू नै हो। एकचोटि हामी ताली बजाइदिउँ। देशमा भएका व्यक्तिहरू र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू नै हाम्रा डोनरहरू हुनुहुन्छ। यस कारणले गर्दाखेरि माफले जहिले पनि आफ्नो कार्यमा जब हामी एउटा उद्देश्य लिन्छौँ, त्यो उद्देश्य पुरा गर्नको लागि माफले कसैसँग हात थाप्नुभन्दा हामी सहकार्य गरेर विभिन्न सङ्घ संस्थाहरूसँग हामीले सहकार्य गर्ने पनि हामीले विचार गरेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मिडिया एडभोकेसी फोरमले आउने दिनमा विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने कुरा, सिसिबिएनसँग, सुन्दर ढोका साथीसँग, अनि यहाँ आशा नेपालसम्मसँग, नेपाल महिला विश्वासी सङ्घ, Sunita foundation, civil alliance for advocacy, religious peace forum, mother child care लगायत चाहिँ नेसनल चर्चेज फेडरेसनसँग लगायत अन्य पनि सामाजिक सङ्घ संस्थाहरूसँग हामीले सहकार्य गर्ने, समन्वय गर्ने। त्यो मात्रै नभएर पत्रकार महासङ्घ, प्रेस युनियन, प्रेस चौतारी लगायतका विभिन्न जुन त्यो लिगल जुन फोरमहरू छन्, हामीले पैरवीको क्षेत्रमा काम गर्ने, मानवाधिकारको क्षेत्रमा काम गर्ने, एकल महिलाहरूको पक्षमा काम गर्ने ती सङ्घ संस्थाहरूसँग हामीले सहकार्य गर्ने, समन्वय गर्ने र सँगसँगै त्यो आवाजलाई बुलन्द गर्ने काममा माफले आफ्ना योजनाहरू बनाएको छ। र मलाई आशा छ यहाँहरूको सहयोग रहनेछ। यहाँहरूको सहयोग बिना हामीले केही पनि गर्न सक्दैनौँ। एउटा उखान छ, एक थुकी सुकी तर सय थुकी चाहिँ नदी बन्न सक्छ। यसकारण हामीले एकले अर्काको कुरा काट्नुभन्दा पनि, एकले अर्काको विरोध गर्नुभन्दा पनि, एकले अर्कालाई हैँसेमा होस्टे गरेर अगाडि बढ्नको लागि मलाई आशा छ यहाँहरूको उत्साह रहनेछ, यहाँहरूको सहयोग रहनेछ र हामी सबै मिलेर हामी जित्नेछौँ। उइङ उइङ भन्छ होइन, हामी सबै, यो हाम्रो मात्र माफको मात्र जित हुने छैन, यो हामी सबैको जित हुनेछ। त्यस कारणले गर्दाखेरि मिडिया एडभोकेसी फोरम अहिले हामी बच्चापनमै छौँ, हाम्रा कति कमी कमजोरीहरू पनि भएका हुन सक्छन्। भर्खर हामी दोस्रो वर्षमा प्रवेश गर्दैछौँ, हामी सिक्ने प्रक्रियामै छौँ। त्यसो भएकोले गर्दाखेरि ती हाम्रा कमी कमजोरीलाई पनि औँल्याइदिकन हामीलाई सरसल्लाह सुझावको पनि म यहाँहरू सबैसँग अपेक्षा राख्न चाहन्छु। हामी जान्ने मान्छे भएर यो गरेको होइन, तर हामी सिक्दैछौँ, हामी केही गरौँ भनेर। त्यस कारणले गर्दाखेरि माफ नेपालले जुन उद्देश्यहरू लिएको छ, जुन आगामी दिनमा गर्ने कार्यक्रमहरूको तर्जुमा गरेको छ, मलाई आशा छ यहाँको साथ सहयोग रहनेछ र यदि मिल्दाजुल्दा उद्देश्यहरू छन् भने हामी सँगसँगै कार्यक्रमहरू गर्नेछौँ र समुदायका हितको लागि फेरि पनि भन्छु म, विभिन्न जात, धर्म, समुदाय, वर्ग त्यो कुनै पनि भेदभाव नगरिकन हामी चाहिँ दिगो शान्तिका लागि, मिडियाका साथीहरूका लागि, पैरवीको जसलाई टटकारो आवश्यक छ, आवाजविहीनहरूको आवाज बुलन्द गर्नको लागि माफ सधैँ सक्रिय रहनेछ र यहाँको सहयोग सद्भाव रहने कुरामा विश्वास गर्दै म आजको यो प्रतिवेदन यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
मेरो चाहिँ म आफ्नै कारणले गर्दा अलिक ढिलो भएँ, त्यसको लागि क्षमा चाहन्छु। मिडिया एडभोकेसी फोरम नेपालको दोस्रो वार्षिक साधारण सभा तथा नागरिक पैरवीको वर्तमान अवस्थाका विषयमा हामी जुन छलफल गरिरहेका छौँ, त्यस कार्यक्रमका आयोजक, कार्यक्रमका सभापति, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, सहभागी साथीहरू, सञ्चार रजिस्ट्रारको कार्यालय नेपालमा नयाँ संविधान बनेपछि सङ्घीय संरचनामा नेपाल गइसके पछाडि 7वटा प्रदेश छन् नेपालका। त्यसमध्येमा बागमती प्रदेशमा मात्रै सञ्चार माध्यम र पत्रकारहरूको नियमन गर्ने निकायको रूपमा सञ्चार रजिस्ट्रारको कार्यालय स्थापना भएको छ। यो हामी झन्डै 3 वर्षदेखि प्रदेश स्तरमा सञ्चार माध्यम र पत्रकारहरूको नियमन, सञ्चार माध्यम दर्ता, नवीकरण, नियमनको कामहरू गर्दै आइरहेका छौँ। यो खालको संरचना अन्य प्रदेशमा अहिलेसम्म केही ठाउँमा स्थापना भएको छ, तर काम गर्ने तहमा पुग्न सकिरहेको अवस्था छैन। उहाँहरू प्रयासरत हुनुहुन्छ, तर बागमती प्रदेशमा हामीले अहिलेसम्म पत्रकारहरूको लागि र मिडियाहरूको व्यवस्थापन, नवीकरण र इजाजत दिने सहित हामीले काम गर्दै आएका छौँ। हामीले बागमती प्रदेशमा 91वटा रेडियोहरू छन्, 35वटा टेलिभिजन छन् र करिब 80वटा अनलाइनहरू छन् र 600 प्लस पत्रकारहरूको परिचय पत्र बागमती प्रदेशबाट जारी भएको छ। र यो अवधिमा हामीले सञ्चालन गरेका तालिमहरू जुन पत्रकारहरूको लागि एकदमै उपयोगी छ, भइरहेको छ। खास गरी हामीले चाहिँ अलिकति इनोभेटिभ हिसाबले पत्रकारहरूलाई तालिम दिन्छौँ। एउटा हरेक पत्रकारहरूसँग चाहिँ स्मार्टफोन छ, मोबाइल फोन छ। त्यो फोनलाई पत्रकारले कसरी प्रयोग गर्ने भनेर हामी एक हप्तासम्म आवासीय तालिम दिन्छौँ, जुन तालिमलेबाट आएका साथीहरूले आफ्नो सिकाइलाई आफ्नो मिडियामा प्रयोग पनि गर्नुभएको छ, धेरैले प्रयोग गर्नुभएको छ। अर्को, नेपालमा अहिले अनलाइन डिजिटल मिडियाको एकदमै धेरै बढोत्तरी भइरहेको छ, तर ती डिजिटल मिडियामा कसरी काम गर्ने भन्ने ज्ञान चाहिँ हामीसँग भइरहेको हुँदैन। त्यस्तो अवस्थामा हामीले डिजिटल मिडियामा काम गर्न सक्ने गरी पत्रकारहरूलाई अनलाइन पत्रकारिता तालिम भनेर सञ्चालन गरिरहेका छौँ। अब हामी आउने साता पनि यो यस्तो खालको कार्यक्रम गर्दैछौँ। र सँगसँगै अहिले हामीले चाहिँ कतिपय नयाँ साथीहरूको लागि जो पत्रकारितामा नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ बेसिक कोर्स आधारभूत तालिमको पनि व्यवस्था गरिरहेका छौँ। र तपाईँहरूमध्ये कसैलाई अनलाइन पत्रकारिता गरिरहनु भएको छ, गर्न इच्छुक हुनुहुन्छ भने तपाईँले एउटा त हामीले सञ्चालन गर्ने तालिममा तपाईँ सहभागी हुन सक्नुहुन्छ। अर्को त हामीले पत्रकारहरूलाई लक्षित गरेर हामीले चाहिँ अनलाइन पत्रकारिता हाते किताब भनेर एउटा पुस्तक प्रकाशन गरेका छौँ, जुन पुस्तकले तपाईँलाई तपाईँको सिकाइमा मद्दत गर्नेछ। त्यसै गरी हामीले पत्रकारहरूलाई लेखनमा प्रोत्साहित गर्नको निमित्त हामी फेलोसिपहरू दिइरहेका हुन्छौँ। ती फेलोसिपमा रहेर धेरै साथीहरूले, झन्डै 50 जना साथीहरूले चाहिँ अहिलेसम्म त्यसमा काम गरिसक्नु भएको छ। त्यस कारणले त्यस्तो उसको लागि पनि तपाईँहरूमध्ये कोही रुचि राख्नुहुन्छ, चाहनुहुन्छ भने त्यसमा पनि तपाईँहरूले चाँडै नै त्यो सूचना आउँदैछ, त्यसमा तपाईँहरूले सहभागिता जनाउन सक्ने अवस्था हुनेछ। त्यसै गरी हामी पत्रकारहरूलाई चाहिँ सबभन्दा धेरै जब पत्रकारले लेख्ने समाचार गुणस्तरीय हुन्छ तब मात्रै समाज सहज असल रूपमा चाहिँ सुसज्जित हुन सक्छ। जब भरपर्दो सूचना प्राप्त भइसके पछाडि नागरिकहरू सचेत हुन्छन्, त्यसो हुँदाखेरि ती भरपर्दो सूचनाले नै नागरिकहरूलाई चाहिँ विश्लेषण गर्न सक्ने बनाउँछ। त्यस कारणले गर्दा सबभन्दा बढी फोकस हामीले पत्रकारहरूमा गर्नुको पछाडिको कारण पनि त्यही हो। किनभने हिजो हामी लोकल थियौँ होला, रिजनल थियौँ होला, नेसनल थियौँ होला, ग्लोबल थियौँ होला, तर आजको दुनियाँमा तपाईँ कोही पनि लोकल पत्रकार होइन, तपाईँ कुनै पनि मिडिया लोकल होइन, सबै मिडिया ग्लोबल हो, ग्लोबल मिडिया लोकल हो। त्यस कारणले गर्दा आफूलाई ग्लोबल लेभलको बनाउनको निमित्त तपाईँले आफ्नो क्षमता वृद्धि गर्नु आवश्यक छ। किनभने तपाईँले दार्चुलाबाट प्रेषित गरेको समाचार अमेरिका या युरोप या जापान, चाइना जहाँसुकै पनि हेर्न, पढ्न र सुन्न सकिन्छ। त्यसै गरी अमेरिका, युरोप र जापान, चाइनामाबाट प्रेषित गरेको समाचार दार्चुला या इलाम या जुनसुकै नेपालको जुनसुकै ठाउँमा बसेर पनि हेर्न, पढ्न र सुन्न सकिन्छ। त्यसकारणले हामीले भनेको पत्रकार जब गुणस्तरीय समाचार लेख्न सक्ने हुन्छ तब मात्रै हामीले नेपालको समाज कस्तो छ भनेर चित्रण गर्न सक्ने अवस्था हुन्छ। पत्रकार र पत्रकारिता समाजको ऐना हो। त्यस कारणले गर्दा त्यो ऐना सफा भयो भने मात्रै त्यसले दिने सूचना, त्यसले दिने पस्कने तथ्यहरू आम नागरिकको लागि, त्यो संसारभरिका नागरिकको लागि उपयोगी हुन सक्छ। तपाईँ आज गुगलले तपाईँले लेखेको, मैले लेखेको नेपालीमा लेखेको छु, मेरो भाषा कसैले बुझ्दैन होला, युरोप अमेरिकामा कसरी बुझ्छ होला भन्ने तपाईँलाई लाग्न सक्छ। तपाईँ गुगलले तुरुन्तै ट्रान्सलेट गरिदिन्छ अनि तपाईँले नेपालीमा लेख्नुहोस् या जुनसुकै ल्याङ्ग्वेजमा लेखे पनि तपाईँ नेपाली मात्रै बुझ्नुहुन्छ भने पनि तपाईँले अङ्ग्रेजी भाषामा लेखेको नेपालीमा बुझ्न सक्ने गरी त्यस्तो खालको प्रविधिको विकास भइसकेको छ। त्यस कारणले त्यहाँनिर तपाईँलाई त्यो तपाईँ कुनै पनि हिसाबले हिंताबोध नगर्नुहोस्। तपाईँ आफूलाई ग्लोबल लेभलको पत्रकार हो भनेर तपाईँ ठान्नुहोस्। यो कुरा हामीले हाम्रा कर्महरूमा देखाउँदै आएका छौँ। हामीले जारी गरेको परिचय पत्रमा तपाईँले हेर्नुभयो, राम्ररी निहालेर हेर्नुभयो भने तपाईँलाई त्यो परिचय पत्र सामान्य लाग्छ, तर त्यो परिचय पत्रमा पासपोर्ट नम्बर पनि छ, नागरिकता नम्बर पनि छ, ब्लड ग्रुप पनि छ, मोबाइल नम्बर पनि छ, तपाईँको ठेगाना पनि छ। त्यो हामीले जानी बुझी पनि राखेको हो। एउटा पत्रकार लोकल हुँदैन, ग्लोबल हुन्छ। त्यस कारणले गर्दा उसको पासपोर्ट चाहिन्छ। एउटा पत्रकार जोखिममा काम गर्नुपर्छ, त्यस कारणले गर्दा उसलाई कुनै पनि बेला कुनै पनि खतरा आइलाग्न सक्छ। त्यस कारणले गर्दा त्यो ब्लड ग्रुप राखिएको छ त्यहाँ, किनभने तपाईँको ब्लड ग्रुप अरू कसैलाई काम लाग्न सक्छ, अरू कसैको तपाईँलाई काम लाग्न सक्छ। तुरुन्तै थाहा होस्। सानो कार्ड हो तर त्यसले धेरै मिनिङफुल कुराहरू राखेको छ त्यो कार्डभित्र। तर त्यस कारणले गर्दाखेरि हामीले जुन बेलादेखि हामीले काम सुरु गऱ्यौँ, काम सुरु गरेदेखि नै हामीले पत्रकारलाई चाहिँ ग्लोबल लेभलको पत्रकार हो है, पत्रकार लोकल हुँदैन भन्ने कुरा चाहिँ इस्टाब्लिस गराउन खोज्दै आएका छौँ। र आजसम्म आउँदाखेरि हामीले दिएको त्यो हामीले ट्रेन गरेको जर्नलिस्टहरूलाई उहाँहरूलाई चाहिँ उहाँहरूले पस्कने समाचार जब उहाँहरूलाई हामी फेलोसिप दिएर लेख्न लाउँछौँ, लेख्न लाउँदाखेरि पनि उहाँहरूको रिपोर्ट सामान्य 200 वर्ड 500 वर्डकोमा सीमित हुँदैन, 3000 वर्ड 5000 वर्डसम्म कम्तीमा त्यो रिपोर्ट पढ्दाखेरि एउटा अवधारणा कन्सेप्ट बनाउन सक्ने अवस्था चाहिँ हामी सिर्जना गराउँछौँ। त्यस कारणले गर्दाखेरि अन्य प्रदेशहरूमा पनि यस्तै खालको काम गरिदिनु पर्यो भन्ने मागहरू चाहिँ भइरहेको छ, तर ती प्रदेशहरूमा त्यही खालको काम गर्नको लागि सहज वातावरण बनिरहेको छैन। उहाँहरू सिक्न चाहनुहुन्छ, तर बागमती प्रदेशमा यो अवस्था सृजना भएको छ। यसको पछाडिको कारण के थियो भने म आफै तपाईँहरू जस्तै पत्रकार हो। मलाई निश्चित अवधिको लागि सरकारले बागमती प्रदेशको रजिस्ट्रार बनाएर लगेको हो। म फेरि फर्केर आउँदाखेरि म तपाईँहरू जस्तै पत्रकार हो, समाचार खोज्छु, समाचार लेख्छु, समाचार सम्पादन गर्छु। त्यस कारणले गर्दा त्यस्तो खालको जनशक्ति उत्पादन गर्न के गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई धेरै थोरै आइडिया छ। मैले नजानेको कुरा म तपाईँहरूबाटै सिक्छु, मभन्दा अग्रजहरूसँग सिक्छु, अनि त्यसपछि त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने प्रयास गर्छु। गरिरहेको पनि त्यही भयो मैले। र यो अहिलेसम्म चाहिँ हामीले अब तपाईँलाई सबै कुरा अहिले भन्न त गाह्रो होला, तर हामीले जे गरिरहेका छौँ त्यो चाहिँ नेपालको लागि नयाँ कुराहरू छ। तपाईँले काहीँ न काहीँबाट तपाईँले सिक्न सक्ने अवस्थाहरू चाहिँ हुनसक्छ। तपाईँलाई कसै कसैले भन्छ फेलोसिपमा चाहिँ मलाई चाहिँ 25,000 दिने भनेको किन मैले 5,000 पाएँ भनेर कसैले क्वेसन गर्छ। म उसलाई भन्छु त्यस्तो साथीलाई तपाईँ आउनुहोस्, तपाईँले लेखेको समाचारको क्वालिटीमा यो न यसमा यति नम्बर आयो, यसमा यति नम्बर आयो, यसमा यति नम्बर आयो, त्यस कारणले गर्दा तपाईँले 5,000 पाउनुभयो। कुनै साथीले उसले 20,000 पायो, कसरी पायो? उसले लेखेको क्वालिटी यो छ, यो छ, यो छ, यति नम्बर आयो, त्यस कारणले गर्दा उसले 20,000 पायो। सिधा सपाट एकदम ट्रान्सपरेन्ट छ, कसैले गुनासो गर्न सक्ने अवस्थै हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यसो गर्दाखेरि के हुन्छ भने उसले सिक्छ। हामीले उसलाई पैसा पनि दिनु खोजेको होइन, उसलाई सिकाउन पनि खोजेको पत्रकार। त्यस कारणले गर्दाखेरि उसको राइटिङ लेभल चाहिँ माथि उठ्नुपर्छ, किनभने ऊ ग्लोबल लेभलको पत्रकार हो नि त, बनाउनुपर्छ हामीले। हामी सधैँ लोकल हो भनेर खुम्चेर बस्ने त हुँदै हुँदैन, आफूलाई चाहिँ फराकिलो बनाएर लानुपर्छ। त्यसो भयो भने बल्ल अनि उसले आफूलाई चाहिँ कन्फिडेन्स बिल्डअप गर्न सक्छ। म आफै त्यस्तो उदाहरण हो। म 20 वर्षसम्म नेपाली भाषामा लेखिरहेको पत्रकार एक्कासी अङ्ग्रेजी भाषामा लेख्न गएको थिएँ। तपाईँलाई कति याद छ, कतिपयले म चिन्नुहुन्छ। म पछिल्लो चरणमा म रजिस्ट्रार हुनुभन्दा अगाडि म the Himalayan टाइम्समा काम गर्थेँ। म हरेक दिन मेरो बाइलाइन आउँथ्यो, लेख्न सकिँदो रहेछ नि त, गर्न सकिँदो रहेछ नि त, मेहनत गऱ्यो भने सम्भव हुँदो रहेछ नि त। त्यसको उदाहरण म आफै हो। त्यसमा तपाईँहरूले पनि आफूलाई कमजोर चाहिँ ठान्दै नठान्नुहोस्, तपाईँ कमजोर होइन। म सुरुमा एकचोटि मैले एसएलसी पास गर्ने बित्तिकै एकजना दाइले मलाई सिकाउनु भएको थियो। उहाँले भन्नुहुन्थ्यो, कसैले तिमीलाई केही सोध्यो भने तिमीले जवाब दिने चाहिँ I can do it, I can do it, म सक्दिनँ, गर्दिनँ, मलाई थाहा छैन भन्दैन। यदि जानेको छैनौ भने सिक। एक ठाउँमा मैले जब एप्लाई गर्दाखेरि जबमा चाहिँ मोटरसाइकल चलाउनु परेको थियो त्यति बेला, तर मलाई त्यति बेला साइकल पनि चलाउनु परेको थियो। अनि उसले सोध्यो मोटरसाइकल चलाउन आउँछ भनेको थियो, आउँछ भनेको। अनि त्यो दिन गएर मैले साइकल सिकेको, किनभने म त पहाडको मान्छे, तराईको मान्छे भइदियो भने पहिल्यै साइकल सिकेँ भने पहाडको मान्छे त काठमाडौँ आएपछि बल्ल उसले साइकल सिक्थ्यो। त्यही दिन मैले साइकल सिकेको थिएँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू कसैले पनि आफूलाई हिंताबोध फिल नगर्नुहोस्। तपाईँ सक्नुहुन्छ, गर्नुहुन्छ। तपाईँको ब्रेन त थोरै मात्रै युज भएको छ। हामीले चलाएको कम्प्युटर कति प्रयोग गरेको छौँ, कति पर्सेन्ट प्रयोग गरेको छौँ? हामीले चलाएको मोबाइल कति पर्सेन्ट प्रयोग गरेको छौँ? थोरै पर्सेन्ट, 5% 10% भन्दा बढी प्रयोग गरेको छैनौँ। हामीसँग भएको इक्विपमेन्टलाई प्रयोग गरौँ न, हामीसँग भएको मोबाइललाई प्रयोग गरौँ, हामीसँग भएको ल्यापटपलाई प्रयोग गरौँ, त्यसैले हामीलाई अगाडि लैजान्छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई ढुक्क साथ कहिले पनि तपाईँ म पछाडि परेँ कि मैले जानिनँ कि नठान्नुहोस्। अहिले पनि कति साथीहरूले मलाई सोध्नुहुन्छ, बाहिर जिल्लाको साथीहरूले, यस्तो यस्तो घटनाक्रम छ, म यो न्युजलाई कुन एङ्गलमा लेख्दाखेरि मेरो न्युज चाहिँ फ्रन्ट पेजमा आउन सक्छ, मलाई आइडिया दिनुहोस् न भन्नुहुन्छ उहाँहरूले। म सिकाइदिन्छु, फोनबाटै म उहाँहरूलाई गाइड गरिदिइरहेको छु। त्यस कारणले गर्दाखेरि सकिन्छ, गर्न सकिन्छ। त्यस कारणले गर्दा तपाईँहरूले आफूलाई चाहिँ कन्फिडेन्स बिल्डअप गर्नुहोस्। जुनसुकै फिल्डमा लाग्नु भएको छ, क्यामेरा चलाउन, समाचार लेख्न, सम्पादन गर्न, जुनसुकै फिल्डमा लाग्नु भएको छ, कन्फिडेन्सका साथ अगाडि बढ्नुहोस्। तपाईँ सक्नुहुन्छ, मान्छेले नै हो सक्ने, अरूले होइन। त्यसैले मान्छेमा केही न केही क्वालिटी हुन्छ। त्यस कारणले गर्दा तपाईँले आफूलाई कन्फिडेन्स बिल्डअप गर्नेतिर चाहिँ एकदमै लाग्नुहोस्। त्यसो भयो भने तपाईँहरूले आफूलाई एउटा सक्षम नागरिक बनाउन सक्नुहुन्छ। जुनसुकै फिल्डमा लागे पनि आफ्नो कामलाई सफल बनाउनुहोस्। त्यो सफलताले तपाईँको जीवनमा एउटा उन्नति स्तरमा पुर्याउँछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले कुनै ठाउँमा केही सहयोग गर्नु पर्यो भनेदेखि हाम्रो कार्यालय हेटौँडामा छ र काठमाडौँमा पनि छ। तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँ कार्यालयमा आउनुहोस्, फोन गर्नुहोस् या भेट्नुहोस्। तपाईँहरूलाई मैले सक्ने सहयोग, तपाईँलाई गर्न सक्ने सल्लाह सुझाव दिन सक्ने कुराहरू म एकदमै हृदयदेखि दिन्छु। र मैले यति भनेर यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
एडभोकेसी फोरम नेपालको दोस्रो वार्षिक सभा, साधारण सभा संयोजक तथा आजका कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, अतिथिगणहरू र सम्पूर्ण सञ्चारकर्मीहरू, यो दोस्रो वर्ष सफलतापूर्वक सम्पन्न गर्न सकेको रिपोर्ट हामीले पायौँ। यसको लागि म राष्ट्रिय गिर्जाघर महागुठीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै बधाई ज्ञापन गर्न चाहन्छु। मिडिया आजको आवश्यकता हो। किन आवश्यकता हो भन्दा म क्रिस्चियन कम्युनिटीबाट प्रतिनिधित्व गर्ने भएको कारणले पनि धर्मशास्त्र बाइबलले भन्दछ, तिमीहरूले गरिबहरूको पक्षमा आवाज उठाऊ, तिमीहरूले शोषित वर्गहरूको पक्षमा आवाज उठाऊ, तिमीहरूले विदेशीहरूको पक्षमा आवाज उठाऊ भनेको जो चाहिँ कष्टमा परेका छन्, शोषणमा परेका छन्, तिनीहरूको पक्षमा आवाज उठाऊ। मिडियाको पहिलो, आज मैले जति पनि रिपोर्टहरू सुन्न पाएँ, म आफूलाई एकदमै भाग्यशाली ठान्दछु। जसरी माफले काम गर्दै आइरहेको छ यो 2 वर्षमा, पहिलो कुरा चाहिँ सञ्चारको क्षेत्रमा राम्रो सफलता हासिल गरेको कुरा मैले महसुस गर्न पाएको छु आज। सञ्चारको क्षेत्रमा, किनकि सञ्चारले मानिसलाई मात्र शिक्षित गराउँदैन, तर माफले चाहिँ राज्यसँग शोषित वर्गको निमित्त प्रतिनिधित्व गरेर सञ्चार गर्ने काम गरिराखेको त्यो सफलता आज प्रकट भएको छ। दोस्रो कुरा, माफले गर्दै आएको कुरा जो मैले आज अध्ययन गर्न पाएँ, थाहा गर्न पाएँ, त्यो चाहिँ हो शिक्षा। पहिलो सञ्चार, दोस्रो चाहिँ शिक्षा। शिक्षाले ट्रान्सफर्मेसन ल्याउने काम गर्दछ, शिक्षाले रूपान्तरण गर्ने काम गर्दछ। माफ नेपालले त्यस्तो वर्गहरूको पक्षमा आवाज उठाउँदै गर्दा त्यस्ता पक्षहरूलाई रूपान्तरण गर्ने काम गरिराखेको मैले महसुस गरिराखेको छु। क्रिस्चियन समुदायको तर्फबाट म यहाँ खडा भइरहँदाखेरि गिर्जाघर महागुठीले बोल्दै आएको एउटा कुरा पनि, एउटा विषय पनि यही नै हो। नेपालमा हामी भन्ने गर्दछौँ, आजभन्दा धेरै वर्ष अगाडि, लगभग 400 वर्ष अगाडिबाट क्रिस्चियन समुदायहरू यो देशमा छन्, नागरिक भएर बसेका छन्। इतिहास पल्टाएर हेर्दाखेरि मल्लकालदेखि नै यहाँ क्रिस्चियनहरू भएको हामी पाउँछौँ। विभिन्न समयमा क्रिस्चियनहरू देशबाट निकाला भएर विदेशिनु परेको इतिहास पनि छ। त्यति मात्र होइन, अहिलेसम्म आइपुग्दा क्रिस्चियन समुदायले राज्यले दिनपर्ने पहिचानहरू पाउन सकेका छैन, धार्मिक पहिचान स्थापित हुन सकेका छैन। अझै पनि हामी सतावट र कष्टमा परिराखेका छौँ। हामीलाई कसले सुरक्षा दिन सक्छ? के राज्य सफल भइराखेको छ? यस संविधानमा आज लेखिएको संविधान हामीसँग छ। 2072 सालको नयाँ संविधानले गिर्जाघरलाई पनि गुठीको रूपमा दर्ता गर्न सकिनेछ भनेर एउटा प्रावधान खुला गरिदिएको छ। तर त्यसलाई कसरी हामी दर्ता गर्न सक्छौँ त, अथवा संवैधानिक मान्यता कसरी हामीले प्राप्त गर्न सक्छौँ त भन्ने विषयमा राज्य मौन रहेको हामी सबैलाई थाहा छँदैछ। कहिलेसम्म हाम्रो आवाज राज्यले नसुन्ने हो त? यो कुराको निमित्त पनि मिडियाले प्रमुख भूमिका निर्वाह गर्न सक्नेछ। मलाई लाग्छ माफले यो शिक्षाको क्षेत्रमा चर्चहरूलाई अथवा शोषित वर्गहरूलाई, शोषित धर्महरूलाई, माइनोरिटिजहरूलाई उनीहरूको पक्षमा शिक्षा दिने काम माफले निरन्तर गरिराखेको मैले महसुस गरेको छु। तेस्रो कुरा चाहिँ सुरक्षा। एउटा कुरा मैले राखेँ, पहिलो सञ्चार, दोस्रो शिक्षा जसले ट्रान्सफर्मेसन गर्ने काम गरिराखेको छ, र तेस्रो चाहिँ सुरक्षा। सुरक्षा राज्यलाई चाहिएको छैन, राज्यले सुरक्षा दिने हो, तर सुरक्षा तिनीहरूलाई चाहिएको छ जो शोषितहरू छन्, जो दबिएकाहरू छन्, जो अल्पसङ्ख्यकहरू छन्, लोपमुख भइराखेका जातिहरू छन्, तिनीहरूलाई सुरक्षा चाहिएको।
हामी विभिन्न ठाउँमा गएर सुरक्षाको लागि राजनीतिक दलहरूलाई प्रयोग गर्छौँ या अन्य नै थुप्रै त्यस्ता निकायहरूसँग समझदारी सम्झौताहरू गर्छौँ, तर कहिले पनि हामीले सुरक्षाको अनुभूति र महसुस गर्न पाएका छैनौँ। त्यसकारण मिडियाले अर्को महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विषय चाहिँ हो सुरक्षा, समुदायको सुरक्षा। समाज विकास हुने क्रममा समाज जहिले पनि रूपान्तरण, एकदमै परिवर्तनशील हुन्छ, रूपान्तरण भइराखेको हुन्छ। हिजोको समाज आज रहँदैन, आजको समाज यही गुण र यही प्रकृतिमा भोलि रहँदैन, यो परिवर्तन भएर जान्छ। तर समाज जहिले पनि अथवा मानव समुदाय जहिले पनि केन्द्रमा रहेको हुन्छ, चाहे त्यो राज्यको होस् या कुनै पनि निकायको होस्। त्यसकारण आज समाजलाई सुरक्षा चाहिएको छ अनि त्यो सुरक्षा राज्यले दिनुपर्ने हो, तर राज्यले त्यो सुरक्षा दिन सफल भइराखेको छ। चाहे त हामी महिलाको कुरा गरौँ, दलितको कुरा गरौँ, होइन, शोषित वर्गहरूको कुरा गरौँ, कहीँ पनि। अनि राजनीतिले पनि सुरक्षा दिन सकेको छैन। हो, राजनीतिले सरकार निर्माण गर्छ, सरकारले सुरक्षा दिन्छ, तर त्यो हाम्रो देशमा अझै सफल हुन सकेको छैन। त्यसकारण मिडिया एउटा यस्तो शक्ति हो जसले ती सबै वर्गहरूलाई सुरक्षाको अनुभूति प्रदान गर्न सक्दछ। त्यसकारण म यही शुभकामना व्यक्त गर्न चाहन्छु। क्रिस्चियन समुदाय मात्र होइन, तर विभिन्न समुदायहरू जो शोषणमा परेका छन्, उत्पीडनमा परेका छन्, ती समुदायको निम्ति माफले आउँदा दिनहरूमा अझ ठुला ठुला कार्यक्रमहरू, कामहरू गर्न सक्दछ। यही मेरो प्रार्थना र शुभकामना यहाँलाई भन्दै मेरा शुभकामना यही अन्त गर्छु। धेरै धन्यवाद।